ड्रिङ्क गर्ने बानीले बडीहरू एकदम खोक्ला भयो क्या। म त जे भने मलाई चाहिँ माया गर्ने मान्छे, मैले माया गर्ने, मम्मीले नै पछि पछि त अब त्यत्रो 15 वर्षपछि बोन्डिङ राम्रै भएको थियो।
हजुर।
माया त गर्ने नै है, तर कस्तो माया कस्तो माया कि
बाउ हुनु र नहुनुमा धेरै फरक रहेछ क्या। जे भयो नि रक्सी खाओस् या त्यसुकै गरोस्, अब बाउ भएपछि कस्तो भनेपछि घर भाडाहरू तिरिदिने, यताउति पनि गरिदिने। जस्तो मम्मीसँग पनि त्यतिखेर बिस्तारै बन्डिङ चाहिँ राम्रो भइसकेको थियो है।
छोरालाई कहिलेकाहीँ पिट्ने बित्तिकै ला दुख्यो होला भनेर क्यारेक्टरबाट आउट हुनुभएको छ कि छैन कहिलेकाहीँ? ला बाबु दुख्यो तिमीलाई हुन्छ नि,
बेसरी हान्यो भने, बेसरी हान्यो भने आफैलाई माया लाग्छ नि।
हो नि है? रहरमा पाएको छोरा पो हो त होइन?
राम राम राम, यो त यो नभए त आज म यहाँ संसारमा जिउने पनि थिइनँ होला।
हो है।
अनि
मैले विष खाने प्रयास गरेको थिएँ भनेको सुनेको थिएँ मैले।
गरेको थिएँ मैले, त्यो सिरानी मुनि राखेको थिएँ है। अब त्यति बेला छोरीहरू बिहे गरेर गइसके, अब यो सानै छ है, अब यसलाई कसरी पाल्ने, मैले भाडा कसरी तिर्ने, कसरी खुवाउने, कसरी पाल्ने। अनि यो कति वर्षको थियो भने 12 वर्षको थियो है।
श्रीमान बित्नुभयो त्यतिखेर के भएर बित्नुभयो अलिकति हामी जाऊँ न। हुन त उहाँ होइन श्रीमान हजुरले जति माया गरे नि एकतर्फी मात्रै थियो होइन, सङ्घर्षै गरेर उहाँसँग होइन तिनवटा छोराछोरी जन्मेर पनि हजुर चाहिँ सती सावित्री जस्तै अडिग भएर उहाँसँग रहनुभयो। उहाँ नरहनु भएको चाहिँ कारण केही छ अथवा
त्यस्तो ड्रिङ्क गर्ने, बाबाले ड्रिङ्क गर्ने, त्यो ड्रिङ्कले समस्या आएको।
ओहो
अब रक्सीहरू, रक्सी चुरोट त्यस्तो धेरै खानुहुन्छ,
कलेजो केही त्यस्तो खराबी भएर हो?
त्यस्तै त्यस्तै समस्या, त्यस्तै त्यस्तै रक्सीकै प्रब्लमले भयो।
अलि जवानीमै बित्नुभयो होला बुवा?
जवानी त बाबा त मम्मीभन्दा धेरै जेठो है। कति वर्ष जेठो हुनुहुन्छ?
मभन्दा 10 वर्ष।
10 वर्ष।
10 वर्ष, 10-12 वर्ष जेठो हुनुहुन्छ।
हजुर
अनि त्यस्तै त्यस्तै समस्याले चाहिँ उसको ड्रिङ्क गर्ने बानीले बडीहरू एकदम खोक्ला भयो क्या। म त जे भने मलाई चाहिँ माया गर्ने मान्छे, मैले माया गर्ने, मम्मीले नै पछि पछि त अब त्यत्रो 15 वर्षपछि बोन्डिङ राम्रै भएको थियो।
हजुर हजुर।
अब अनि त्यही पनि अब केटा मान्छे हो, अब त्यस्तो कति मान्छेहरू हुन्छ नि त टक्सिकहरू एकदम पिट्ने।
माया बस्यो 15 वर्षपछि छोरा जन्मेपछि श्रीमानसँग माया चाहिँ बस्यो, फेरि माया बस्यो है।
माया त छ, मम्मीले माया त गर्नुहुन्छ।
माया त गर्ने नै है, तर कस्तो माया कस्तो माया कि
अब यस्तो भयो क्या, मलाई मेरो विचारमा
मन मरिसकेको माया, हजुरको मन चाहिँ मरिसकेको थियो मेरो श्रीमान भनेर।
कस्तो माया भनेपछि त्यो मनदेखि माया गरेको कि मुखले माया गरेको? मान्छेहरूले त कस्तो मनदेखि माया गर्छ नि, त्यस्तो माया होइन कि मुखले मात्रै। त्यस्तो पो गर्ने त, आत्मादेखि मनदेखि माया नगर्ने।
देखावटी भयो। छोरा जन्मिनु भयो नि त, उहाँको चाहना पुरा त गरिदिनु भयो नि त आफ्टर 15 वर्षपछि भए पनि होइन। अब त्यसपछि चाहिँ ए मेरो श्रीमती हो भनेर चाहिँ स्वीकार्नु भयो है। अनि बालापन जब श्रीमान बित्नुभयो त्यसपछि चाहिँ फर्स्ट टाइम चाहिँ अब भर्खर 12 वर्ष तपाईँलाई त थाहा पनि छैन मम्मी र होइन बाबाको बन्डिङ छ कि छैन, त्यतिखेर त बुझ्दा नै बुझिँदैन नि त, एउटा बालाई बुझिन्छ एउटा आमालाई बुझिन्छ होइन। त्यतिखेर बा बित्दा कस्तो फिल भयो तपाईँलाई? ला म एक्लो भएँ त्यस्तो केही भयो?
भइहाल्छ नि। अब जे भए पनि कस्तो हुँदो रहेछ भने चाहिँ बाउ हुनु र नहुनुमा धेरै फरक रहेछ क्या। अब बाउ हुनुमा चाहिँ अब जे भयो नि रक्सी खाओस् या त्यसुकै गरोस्, अब बाउ भएपछि कस्तो भनेपछि घर भाडाहरू तिरिदिने, यताउति पनि गरिदिने। जस्तो मम्मीसँग पनि त्यतिखेर बिस्तारै बन्डिङ चाहिँ राम्रो भइसकेको थियो है।
हजुर
मतलब मम्मीले नै माया गर्नुहुन्थ्यो बिस्तारै। अब म जन्मेपछि पछि पछि गएर अब बिस्तारै बिस्तारै अब हामी पनि बुझ्ने भयौँ, यताउति भयौँ। अनि त्यसरी पछि पछि चाहिँ राम्रो हुँदै गएको थियो मम्मीसँग नि। अनि एक्कासी अब त्यस्तै न्युजहरू सुन्दाखेरि अब नराम्रो एकदम, अब के भन्नु, दुःखमाथि झन् दुःख थप्यो। अब त्यसपछि पनि अब हामीले लड्यौँ, हार्दै खाएनौँ, अब लड्यौँ लड्यौँ, स्ट्रगल गऱ्यौँ, मिहिनेत गऱ्यौँ। अनि बिस्तारै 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 अब बाबाको याद त अहिले नै आउँछ। त्यस्तो फोटोहरू छ हामीसँग, त्यही अहिले फोटोहरू मात्रै छ, त्यही फोटोहरू हेऱ्यो अनि बाबाको बारेमा बुझ्यो। तर बुझ्दै जाँदाखेरि बाबा चाहिँ हल्का टक्सिकै अब हुन्छ नि, बुढीलाई पिट्ने यताउति चिज चाहिँ भइहाल्यो। अब के गर्नु, अब मम्मी गरिब फ्यामिलीको भयो, बाबा त धनी फ्यामिलीको भयो क्या। अब मम्मीलाई उहाँको फ्यामिलीले कहिले एक्सेप्ट गरेन,
हजुर। त्यही भएर बाहिरै बाहिर बस्नुभयो। हजुर।
कहिले एक्सेप्टै गरेन।
हजुर।
अनि यदि एक्सेप्ट गरेको भए लाइफ हाम्रो पनि राम्रो हुन्थ्यो होला।
हो।
एटलिस्ट मेरो नागरिकता बनाउने बेला पनि यसले सम्पत्ति खान आयो भनेर मलाई नागरिकता पनि बनाइदिएन।
ओ my God.
अनि के भन्नु अब त्यस्तो बाबा मात्रै होइन, अहिलेसम्म नागरिकता नै बनाएको छैन। अब त्यो यसपालि त अब त फेमस पनि भएछ, नागरिकता बनाउन जान्छु दसैँपछि। अब
अब त त्यताबाट फुपू अथवा काका होइन ठुलबाउ त्यस अहिले फोन आउँछ? अहिले मेरो
खै मम्मीलाई आउँछ होला, मलाई चाहिँ म त बोल्दिनँ पनि, मलाई थाहा छ नि त।
होइन, कन्ट्याक्ट हुँदैन अहिले,
हुँदैन है।
म कन्ट्याक्टै गर्दिनँ।
हामी छौँ साथमा कहिले पनि भन्नु भएन।
अह, त्यस्तो नभन्नेलाई पनि कसरी कन्ट्याक्ट गर्नु म त्यस्तो दुःखमा त्यस्तो साथ नदिँदाखेरि।
श्रीमान बितेपछि पनि भन्नु भएन।
अह, मेरो फ्यामिली नै मलाई मन पर्दैन, किनकि मलाई उनीहरूले सहारा दिएनन् है।
कहिले सुख दिएन।
जस्तो भए पनि म बुहारी भाउजू जे भए पनि हो नि त होइन। अब
बरु 15 वर्षसम्ममा त आमा बुवा त साथमा हुनुहुन्थ्यो होइन, आफ्नो परिवार त थियो। त्यसपछि त बिहा गरेपछि त टोटल्ली एक्लो हुनुभयो हजुर। छोराछोरीको दायित्व होइन, अनि एक्लो हुनुभयो।
धेरै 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 कष्ट यो भनेर यो फिल्मभन्दा पनि लामो कहानी छ मेरो है,
हो है।
दिदीहरूको मम्मी, दिदीहरूको बिहेपछि क्या, दिदीहरूको बिहेपछि के, अब दिदीहरू त बिहे गरेर आफ्नो आफ्नो घर,
इतिहास मेरो है।
हो।
मम्मी र म मात्रै छौँ, बाबा नि बितिसक्यो।
ओहो।
अनि एक्लै मम्मी पनि अर्को कोठामा रुने, हामीसँग दुईवटा रुम थियो, एउटा किचन थियो, एउटा रुम थियो।
हजुर।
मम्मी अर्को कोठामा रुने, म यतापट्टि रुने। घरमा अब हुन्छ नि दिदीहरू त बिहे गरेर गइसक्यो, कति दुःखको बारेमा भन्नु, के गर्नु होइन, भने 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 कति भन्छन् भन्ला भन्ने पनि हुन्छ नि त, बिहे गरिसकेको मान्छे। दिदीहरूलाई पनि टर्चर आउला नि त, तेरो आमा तेरो भाइ त कति भिखारी, कति के के भन्ला। आमा म मात्रै छु। अनि मलाई हेरेर मम्मी रुनुहुन्थ्यो, म मम्मीलाई हेरेर रुन्थेँ। एकअर्कालाई रोएर सहारा दिन्थेँ, सबै राम्रो हुन्छ, सबै राम्रो हुन्छ। तर भयो, मिहिनेत गरेपछि त्यही राम्रो हुँदो रहेछ।
घर घरमा भाँडा पनि माझ्न जानुभयो आफ्नो छोरा पाल्नको लागि है।
कति माझे माझे सुत्केरी पनि स्याहारेँ मैले।
गाली खाइन्थ्यो हुन्छ नि
गाली त गर्दैन थिएँ, राम्रो काम गर्नेलाई त गाली गर्दैन।
हो है, इमान्दार मान्छे
मम्मी लास्टै मेहनती।
एकदम मेहनती।
हो है।
अहिले पनि मलाई जुन ठाउँमा छु नि म त्यहाँ खाना पनि खान्छु, चिया पनि खान्छु, बिस्कुट पनि खान्छु। एकदमै माया मलाई।
हो है।
मलाई किन माया सबैले गर्छन् भने मेरो बच्चाहरू दङ्ग पर्छन्।
भाँडा माझिराख्दा त्यो घरको बच्चाहरूले मिठो खाएको देख्दाखेरि अर्जुन भाइलाई सम्झिनुहुन्थ्यो।
मिठो खाना त्यो काम गर्ने ठाउँमा दिन्थेँ है, मैले अलिकति खाएर अलिकति लग्थेँ।
मलाई ल्याउँथ्यो मम्मी त, ममा ल्याइदिनुहुन्थ्यो सानै हुँदाखेरि हो भनेर।
यसलाई के खानु मन लाग्छ है, अनि यसले अब यस्तो मासु हालेको चाउमिन मोमो है मन जे जे मन पराउँछ, बरु आफूले नखाएर पनि यसलाई खुवाउँथेँ मैले काम गरेर।
हो है। आधी पेट आमाले खाएर। अर्जुन भाइले सानैदेखि
अनि फेरि काम गर्न जाँदा फेरि यसको बानी फेरि कस्तो भने है, म काम गर्न जान्थेँ है, यहाँ खाना छ है, अब काम गर्नु कति घन्टा लाग्छ नि त।
हो हो।
अनि यो चाहिँ बच्चैदेखि त्यो खालि बच्चाहरू ल्याउने, नचाउने, कोठामा हँसाउने त्यस्तै गर्छ कि बच्चादेखि।
हजुर।
अब काम गरेर आउँछु हेर्नु खाना खाएको छैन, कहिले खोजेर नखाने, ठिक्क राखिदिन्थेँ म जानुभन्दा अगाडि त्यो किचन ऱ्याकमा। त्यहाँ केरा हुन्थ्यो, चना हुन्थ्यो, दुध हुन्थ्यो है, स्याउ सन्तोला। खानुको लागि त मैले दुःख गरेर मेरो छोरा अन्त अहिले यस्तो हट्टखट्ट यस्तो ज्ञानी पनि भयो, अनि पनि मट्टो पनि भइहाल्छ है।
ज्ञानी
सानो बच्चादेखि खुवाएको यसलाई दुःख गरेर मिठो खुवाएर है, आफूले नखाएर पनि यसलाई मैले खुवाएको छु।
नटेश्वरीको हो। हजुर। त्यही त मोमो भन्दै हुनुहुन्छ।
खालि मोमो अहिले पनि खान्छ नि,
बच्चादेखि नै नाच्नुहुन्थ्यो।
नाचेको नाचै गर्थ्यो
मैले नाच्न चाहिँ कहिलेबाट स्टार्ट गरेँ भनेपछि हाम्रो एउटा चौरी हुन्थ्यो, त्यहाँनिर हामी बच्चाहरूलाई फुटबल खेल्थ्यौँ क्या। अनि एउटा दाइले ब्रेक डान्स गर्नुभयो, हातहरू यस्तो हुन्छ नि स्मुथ टाइपको हातहरू।
वाह वाह।
अनि त्यस्तो हाल्दाखेरि वा कस्तो कस्तो राम्रो गरेको, अब आफूले पनि कोसिस गरेँ कसरी गर्छ भन्दा हुँदै हुँदैन, यसो यसो गर्छु हुँदै हुँदैन।
बच्चैदेखि के।
हजुर।
अनि बिस्तारै बिस्तारै कोसिसहरू गरेँ। अनि युट्युबहरूतिर भिडियोहरू हेर्न थालेँ। त्यतिखेर दाईहरूको मोबाइलबाट ओ डान्स गर्ने त यस्तो यस्तो मेरो डान्सहरू के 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 आउँथ्यो क्या त्यतिखेर त।
वाह।
अनि त्यस्तो डान्सहरू हेर्दै गएँ हेर्दै गएँ। अनि त्यसपछि कसरी गर्छ भनेर सिक्दै गएँ। सिक्दै गर्दाखेरि एक हप्ता जति सिकेँ, सबैको अगाडि आफैले गरेर देखाउँदाखेरि वाह तँ त कति राम्रो नाच्ने भएछ भनेर सबैले तारिफ गर्न थाल्यो क्या। अब हुन्छ नि जब मैले त केही गरेको छैन भने त यस्तो यो सिकेँ अनि यो एक दुईवटा सिकेँ, त्यतिखेर त यो पनि त फेरि निक्लेको थिएन नि त खासमा धेरै।
ओ हामीलाई हेर्न नि मजा आइरहेछ अहिले।
मतलब त्यस्तै गर्दाखेरि अनि अनि मान्छेहरूले तारिफ गर्न थाल्यो, अब भनेपछि म त डान्सरै हुन्छु होला भनेर सोचेँ। अनि डान्सहरू प्र्याक्टिसहरू गर्ने तिहारहरूको बेला साथीहरूसँग गएर नाच्दिने, अनि त्यति मान्छेहरूले त्यतिकै डान्स चाहिँ राम्रो गर्छ, डान्स चाहिँ राम्रो गर्छ भनेपछि ओ भनेपछि त साँच्चीकै राम्रै गर्छु होला भनेर अनि एउटा डान्स क्लासमा डान्स सिक्न गएँ।
हजुर।
अनि त्यहाँनिरबाट आफूलाई इम्प्रुभ गर्दै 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 गएर जुन ठाउँमा डान्स सिक्ने गएको थिएँ त्यही ठाउँमा टिचर भएर निक्लेँ।
ओ वाउ,
अनि त्यही ठाउँमा टिचर भएर निक्लेर अनि अहिले आफ्नै डान्स क्लास पनि खोलेँ।
कति वर्ष हुनुहुन्थ्यो?
त्यतिखेर म यस्तै 15-16 वर्ष होला, 15-16 वर्ष।
सानैदेखिको दुःख गऱ्यो यसले बिचरा, बच्चैदेखिको
हो है। मम्मीको दुःख देखेर चाहिँ आफै पनि भाँडा माझ्न गएँ म आमालाई सुख दिनको लागि भन्नुभएको थियो।
गएँ।
कुटाइ पनि खायो।
मलाई एउटा कुरा सोध्न मन लाग्यो अर्जुन भाइलाई, फर्स्ट टाइम हातमा पैसा पर्यो नि, काम कुनै पनि ठुलो सानो हुँदैन, जसले सङ्घर्ष गर्छ त्यही नै यो संसारको राजा हो होइन?
हजुर हजुर।
त्यो पहिलो तलब अथवा पहिलो श्रमको होइन हातमा पैसा पर्दाखेरि के फिल आयो, सबैभन्दा पहिला के याद आयो?
मलाई साँच्चै भन्दाखेरि म पैसा चाहिँ होइन, पहिला पैसाको कदरै हुँदैन थियो क्या। अब मम्मीहरूले काम गर्थ्यो, दिदीहरूले पठाउँथ्यो है।
हजुर
अनि हल्का खाना नै पुगिरहेको थियो। अब बच्चा दिमाग आफूलाई त खाना पाए पुग्ने है त्यतिखेर अब म्याचर भएको थिएन नि त, के आमाहरूले दुःख गरेछ के दिदीहरूले गरेछ त्यतिखेर बुझ्ने पनि थिइनँ।
हजुर हजुर ओ हजुर
अनि जब बाबा विदेशी अब आफैले काम गर्नु पऱ्यो नि, अनि ओहो पैसा त के अरे दिदीहरूले त दिन्थ्यो, 1000 2000 दिन्थ्यो, त्यो 1000 2000को केही भ्याल्यु हुँदैन थियो।
ओ
अनि जब आफूले काम गर्न थालेँ पैसाको भ्याल्यु हुन थाल्यो क्या।
ओ
ओहो 1000को त घरमा के अरे एक बोरा चामल आउँदो रहेछ त्यतिखेर त, अब एक बोरा 1000को आउँथ्यो नि त, एक बोरा चामल आउँदो रहेछ।
ओ ओ
यो चिज अब मैले त 1000 रुपियाँ त एकछिनमै उडाइदिन्थेँ साथीहरूलाई, ओहो खाना खाएर साना खाएर भिडियो गेमहरू चल्छ त्यतिखेर, त्यो टेकन 3 के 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 गेमहरू खेल्न जाने, अनि त्यो हुन्छ नि त्यस्तोमै उडाइदिन्थेँ पैसा, के के गरेर पैसाको भ्याल्यु नै हुँदैन थियो।
ओहो हजुर
अनि जब काम गरेर आफैले बुझ्दै गएँ मेहनतको पैसा कस्तो हुँदो रहेछ भनेर, अनि त्यसपछि सबै पैसा मम्मीलाई दिने, घरको रासन तिर्नु, यता तिर्नु उता तिर्नु भनेर त्यस्तै गरेर अनि पछि डान्सहरू पनि सिक्न थालेँ, काम पनि गर्ने डान्सहरू पनि सिक्ने, काम गर्ने डान्स सिक्ने, काम गर्ने डान्स सिक्ने।
हजुर
अनि बिस्तारै बिस्तारै त्यही ठाउँमा डान्स सिकाउने भयो नि त, त्यहाँनिरबाट पैसा नै आउनु थाल्यो। अनि त्यहाँबाट डान्सहरू सिक्दै गएपछि अब आफूलाई अब पैसा लिमिटेड, घर भाडा तिर्यो, रेगुलरली काममा गयो, फेरि घर भाडा तिर्यो, फेरि रेगुलरली काममा गयो। अब आफूलाई फेरि सपना ठुलो, केही फेमस हुनु पऱ्यो, दुनियाँको अगाडि चिन्नु पऱ्यो, केही गरेर देखाउनु पऱ्यो।
ओ
अनि यो त्यत्तिकै अब नर्मल मान्छे जस्तो लाइफ नजाओस् भनेर ठुलै काम गर्छु भनेर नि भिडियो मेकिङहरू अब त्यत्रो एलिस दाईसँग मैले जुन ठाउँमा डान्सहरू सिक्थेँ त्यो ठाउँमा एलिस दाईले सिकाउनुहुन्थ्यो क्या।
हजुर ओ हजुर
अनि एलिस दाई पनि भयो त्यतिखेर स्टार्टिङै हो, एलिस दाईको मेरो स्टार्टिङै थियो।
हजुर
अनि एलिस दाईको कन्सेप्टहरूमा सुरुमा हेल्प गर्ने, यताउति कन्सेप्टहरूमा हेल्प गर्ने, अनि क्यामेराम्यानहरूमा हेल्प गर्ने, अनि त्यही चिजहरू प्र्याङ्क भिडियोहरू यताउति गरेर सबै चिजहरू सिक्दै गएँ।
हजुर
क्यामेरा कसरी युज गर्छ, एडिटिङ कसरी युज गर्छ, त्यसले जुम गर्दा के हुन्छ, उयो गर्दा के हुन्छ, एलिस दाईको म्युजिक भिडियोहरूतिर पनि जान्थेँ। अनि त्यहाँ कसरी मान्छेहरूले खिच्छ, कुन कुन एङ्गलले खिच्छ भनेर त्यो चिजहरू सिकेँ। अनि सिक्दै गएपछि आफैले ट्राई गरेँ।
हजुर
अब पछि एलिस दाई अब इस्ट्याब्लिस भएपछि अलिकति मलाई इग्नोर गरे जस्तो फिल भयो क्या।
ओ
अनि त्यसपछि बिजी पनि भयो हल्का त्यस्तै फिल भयो।
बिजी नै भयो उहाँहरू।
अनि त्यसपछि आफूले अब आफू पनि केही गर्नुपर्छ, कसैको आसमा मात्रै बसेर हुँदैन भनेर म छुट्टै गएँ।
हजुर
अनि त्यसपछि आफैले ट्राई गरेँ, मम्मीलाई राखेर बाहिर राखेर आफैले ट्राई गरेँ। अनि मेरो कन्टेन्टमा पनि त्यति नै माया मन पराएको थियो, माया पनि गर्न थाल्यो।
हजुर
अनि त्यसपछि अहिले त देख्दै हुनुहुन्छ सबै भाइरल भिडियो भइरहेको छ, माया पाइरहेको छ।
ओ कस्तो राम्रो छ र झन् अझै त्यो भिडियोमा चाहिँ आमा हुनु भएन भने कति अधुरो हुन्छ भनेर।
मलाई नि खराब लाग्छ, अब कहिले काहीँ मम्मी बिरामी हुनुहुन्छ अनि त्यहाँ राख्न पाउँदैन।
हजुर
यो भिडियोमा चाहिँ मम्मी भएको अझै जान्थ्यो, धेरै भाइरल नै मम्मी भएको भिडियो नै हुन्छ।
ओ ओ
मान्छे मेरो प्लस पोइन्ट नै मम्मी हो क्या, मेरो लाइफको नै र मेरो भिडियोको नै प्लस पोइन्ट भनेको मेरो मम्मी।
हो है।
त्यो
मम्मीको खुसी त्यो फर्स्ट कमाइ मम्मीलाई दिनुभयो कि भएन?
म त सबै अहिले पनि मम्मीलाई दिन्छु।
हो, फर्स्ट टाइम छोराले सधैँ आमा 5 होइन अब 1000 रुपियाँ दिनु, 500 दिनु, 100 रुपियाँ दिनु, बच्चाले त माग्छ नि त, ऊ त बुझ्ने होइन होइन? 12 वर्षको बच्चाले कमाएर ल्याएर हजुरलाई फर्स्ट कमाइ भनेर दिँदाखेरि कस्तो भयो हजुरलाई?
फर्स्ट कमाइ भनेपछि यसले मैले त्यहाँ जुन ठाउँमा डान्स सिकाएको थिएँ होइन, अनि त्यही ठाउँमा सिकेर चाहिँ बिचरा मेरो छोरालाई महिनाको 1000 रुपियाँ दिएको त्यसलाई, महिनाको 1000 रुपियाँ।
हजुर।
मैले हजारै रुपियाँ तिरेर भाँडा मोलेर एउटा होटेलमा भाँडा मोलेर यसलाई सिकाएँ है। यसले भन्यो डान्स सिक्छु भन, अनि सिक्छु त भन, अब पैसा आफ्नो क्षमता पनि छैन है, त मिहिनेत गर्छस् भनेको त गर्छु भन्यो। ए त्यसो भए त मिहिनेत गर्छस् भने तँलाई म जसरी पनि हालिदिइहाल्छु नि, जस्तो जहाँबाट भए पनि ल्याएर तिर्छु, त मिहिनेत गर न त भने मलाई गर्छ जस्तो पनि त्यति बेला पनि लाग्थ्यो, बच्चैदेखि लाग्थ्यो कि मलाई चाहिँ।
आहा।
अब अहिले त ठुलो भइसक्यो है, अब अहिले त मेरो छोराले झन् के भन्छ, यो त सुरुवात मात्रै हो, मेरो मम्मीलाई कस्तो कस्तो ठुलो ठाउँमा लगेर त्यो ठाउँमा लान्छु भनिरहेको छ यसले, मलाई अझै पनि विश्वास लाग्छ होइन।
हजुर।
अनि त्यहाँबाट हालिदिएँ है, 1000 रुपियाँ म जसरी पनि तिर तँलाई हालिदिन्छु, त मिहिनेत गर्छ भनेको गऱ्यो। त्यही ठाउँमा सिक्यो, त्यही ठाउँमा सिकायो।
आहा।
अनि मलाई त झन् खुसी लाग्यो है, जम्मा 1000 रुपियाँ महिनाको दिएको छ हेर्नु है। अनि यसले फेरि कति बुद्धिमानी भने नि यो जम्मा 1000 रुपियाँ ल्याएर मलाई दियो कि मम्मी यो मेरो पहिलो कमाइ भनेर दियो है।
हजुर।
त्यो 1000 रुपियाँ दिँदा त मलाई त मेरो छोराको कमाइ भन्दा त है यति खुसी लाग्यो मलाई, यति खुसी लाग्यो है, मेरो छोरा आज त कमाएर दिने भयो, अब त झन् कति धेरै दिन्छ होला भन्ने मलाई त एकदम हौसला भयो है। अनि म त खुसीले खुसी एकदम खुसी भएँ, धेरै खुसी भएँ है। जम्मा 1000 रुपियाँ दिनु म त त्यो 10,000 दिए जस्तो भयो पहिलो कमाइ।
वाउ।
अब अहिले त अब कति सबै
अब त अब चाहिँ गरि नै राख्नु भएको छ।
युट्युबबाट अब त पैसा अलिअलि जम्मा हुँदैछ होइन। कहिलेकाहीँ त हामी गर्दा गर्दा थाक्थ्यौँ पनि है, के गर्ने, जति गरे पनि हुँदैन, जति गरे पनि हुँदैन।
यति धेरै भाइरल है हजुर।
अनि एलिस राईले छोड्दाखेरि चाहिँ एलिस राईलाई बिचरा मेरो छोराले थोरै माया गरेन, कति आफ्नै दाइ जस्तो गरेर माया गर्ने, तर पैसै ठुलो रहेछ।
हो है।
यसले के सोच्यो भने आफूभन्दा ठुलो मान्छेसँग सँग गऱ्यो भने मलाई पनि केही होला भनेर क्यामराम्यान भयो है, उसले डान्स सिकाएको यसलाई। यो कुरा त म हकिकत भन्छु है, हाम्रै कोठामा 2 महिना बसेर यसैले सिकाएको एलिस राईलाई।
ए त्यसो नगर्नु।
सबै त्यो सर भनेर के गर्नु है, त्यो सबैको जमालाई।
होइन
सरको पनि सर, डान्स टिचर सर त गुरु त सानो पनि हुन पाइयो नि त, होइन?
ल हेर्नु है, अहिले त अब बिचरा हामीलाई त बाटो भेट्दा पनि नबोल्ने, कस्तो नराम्रो पनि लाग्छ मलाई होइन। मलाई यो भन्छ नि, म भन्छ यो साह्रै रियल्ली कुरा हो साँच्चै।
अब फेरि यस्तो हुन्छ, अब फेरि साथी बन्ने कुराहरू हुनसक्छ, किनभने हजुरलाई पनि होइन 3 करोड यो त हामी उ गरौँला होइन।
होइन म त रेस्पेक्टै गर्छु।
मलाई साह्रै दुःख लाग्यो, यो रुयो है।
हजुर, छोरा रोएको देखेर सहन गाह्रो भयो।
अब यो किन रुयो भने छुट्दाखेरि है, अब केही होला भनेर ठुलो मान्छेको हात साथ लिएको थिएँ, अब यस्तो भनेर यो रुयो, अब के गर्ने छटपटेर रुयो है।
यस्तो सनगेडी
छुट्दाखेरि कति रुयो रुयो, मलाई पनि यति टेन्सन भयो, मलाई पनि यति टेन्सन भयो है।
ल अब होइन।
आमा छोरा पनि टेन्सनमा बस्यौँ अब है। अब यो पनि सानै छ, अब केही होला भनेर ठुलो मान्छेको सङ्गत गरिन्छ नि त, सङ्गत गरेपछि त राम्रो मान्छेको ठुलो मान्छेको सङ्गत गर्ने हो नि त। यो बच्ची छ, छुटेपछि झन् यसलाई पनि टेन्सन भयो, अब के गर्ने के गर्ने।
म छु होइन, तिमीलाई परेको बेलामा म छु है, म छँदैछु नि भन्ने ठुलाहरूले चाहिँ नचिन्दा कस्तो हुँदो रहेछ? हुन मैले त चिनाएको छु, साथीभाइको अगाडि त सबैले चिनेको अनुहारलाई मैले उहाँलाई चिनाएको छु भनेर भनिन्छ नि त, चिनेपछि त नचिन्दाखेरि कस्तो हुँदो रहेछ?
अब खै त्यस्तो स्ट्रगल पोइन्टमा चाहिँ के भएको थियो भने चाहिँ रेस्पेक्ट है, फेरि नराम्रो भन्नु खोजेको होइन।
हजुर।
स्ट्रगल पोइन्टमा उहाँको नि स्ट्रगल थियो, मेरो पनि स्ट्रगल थियो। अब जस्तो अगाडि बढेपछि कोही कोही मान्छेले इग्नोर गर्दो रहेछ क्या। अब म त फेरि कस्तो खालको मान्छे छु भने चाहिँ कोही सँगै मसँग स्ट्रगल गरेछ भने सँगै लिएर जान्छु क्या म।
हजुर।
ऊ मसँग स्ट्रगल गरेको थियो, यताउति चिजहरू गरेको थियो भनेर। अनि उहाँले त्यस्तो सोच्नु हुँदैन रहेछ। अब त्यही पनि रेस्पेक्ट छ। अनि आफूलाई चाहिँ दुःख त लागिहाल्छ जे भए नि। अब म पनि थिएँ, म पनि केही बन्छु र म पनि केही हुन्छु भनेर।
हो।
तर मैले त्यहाँबाट नै अब बुझेँ, यति त्यस्तो नभएको भए मैले आफैले गरेर आफ्नो दममा म उभिन पनि थिएँ होला।
राइट।
त अरूकोबाट आएको भनेर मलाई दाग पनि लाग्थ्यो होला। तर मैले अहिले आफै आफै कोसिस गरेँ, आफै आफै फेल भएँ आफै भएँ, पास भएँ आफै भएँ, तर आफैले त गरेँ नि ट्राई, आफैले ट्राई गरेर आफ्नै दममा जिएछु।
आफ्नो गुरु आफै।
त्यही आफ्नै दममा छु।
फेसबुक यो टिकटक होइन पेजबाट एकदमै हाइलाइट हुनुभएको व्यक्तिहरूलाई एकदमै धेरै एडभर्टाइजहरू आउँछ धेरै कम्पनीबाट भने आछ धेरै।
अँ आछ आछ। मैले अहिले प्रमोसन पैसा कमाउने भनेको युट्युबबाट, अनि जस्तै कसैको क्याफे प्रमोसन, होटलहरूको, अहिले पनि दुई तिनवटा छ, अब यो गरेपछि गर्छु, त्यहाँबाट आउँछ 15,000 20,000 त्यसरी एउटा एउटा जब नर्मल भिडियोको त्यसरी आउँदो रहेछ।
हजुर। हजुर। पछि आउँछ है। हजुर
अनि मेरोबाट त राम्रै प्रमोसन हुन्छ नि त, अनि त्यो प्रमोसनहरू गरिदिन्छु अनि मान्छे पनि खुसी हुने गरी गरिदिन्छु, त्यस्तो नराम्रो होइन, मान्छेहरू खुसी हुने गर्ने गरिदिन्छु, त्यसरी नै पैसा आउने हो।
हजुर
जस्तो हामी भाइरल भएको मान्छेहरूलाई त्यसरी आउँदो रहेछ।
हजुर
मलाई पनि भर्खरै आउन थाल्यो हो, धेरै भएको छैन, 2-3 महिना भयो, तर अगाडि त खासै आएको थिएन, त्यसरी आउँदो रहेछ।
हजुर
अनि त्यसरी जस्तो सोसियल मिडियामा चाहिँ आएर जो जो सुरु गर्दै हुनुहुन्छ म भन्छु, सिकाउँछु तपाईँहरूलाई, तपाईँहरूले चाहिँ के गर्ने भनेपछि जब तपाईँहरू इस्टाब्लिस हुन्छ, भाइरल हुन्छ, अनि कसैको प्रमोसन हेर्न गर्ने को को कहाँ कहाँ हुन्छ कन्ट्याक्टहरू खोज्नु होला, त्यसरी तपाईँहरूले इन्कम गर्न सकिन्छ है, यदि इन्कम भएको छैन भने।
हजुर
अनि एउटा युट्युब थ्रु भइहाल्यो, टिकटकबाट चाहिँ खासै इन्कम टिकटकको भरमा चाहिँ नबस्नु कोही पनि, टिकटक त जुन बेला पनि ब्यान हुनसक्छ।
हजुर हो है।
अब यदि लाइभ बस्नुहुन्छ भने चाहिँ टिकटकै बस्दा हुन्छ, म चाहिँ लाइभ नबस्ने परेँ, अनि त्यही भएर म चाहिँ युट्युबबाट इन्कम गर्छु अहिले।
हजुर
अनि युट्युबबाट अहिले राम्रै राम्रै भइरहेछ महिनाको, अहिले पैसा चाहिँ नभन्नु फेरि राम्रै भइरहेछ।
हजुर होइन, धेरै थोरै हातमा गन्न मिल्ने भिडियोबाट नै सिल्भर बटन पाउनुभयो तपाईँले है। कस्तो लाग्छ? छोरा त असाध्यै ट्यालेन्ट, मेरै ट्यालेन्ट आयो छोरामा जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
लाग्छ नि।
लाग्छ है। यसरी मैले
अब हामी दुईजनाले त अब यो सबै हरेक चिज है, सबै अब टिकटकको डाइरेक्टर यही हो।
हो है।
होइन, म युट्युबको पनि हो।
यहाँ युट्युबको डाइरेक्टर पनि यही हो होइन। पहिला त अब टिकटकको थियो, अहिले त अब युट्युबको डाइरेक्टर भयो।
अनि फेरि मलाई टिकटकको भन्न चाहिँ कस्तो हुन्छ भनेपछि मान्छेहरूले पहिला टिकटक बनाउनेलाई त्यस्तो धेरै भाउ दिँदैन थियो क्या, ओहो यो त टिकटक, म त फेरि युट्युबर हो नि त, खासै मेरो त सपना नै युट्युबर बन्ने थियो क्या सुरुदेखि नै।
ओ टिकटकै भन्छ नि होइन?
अब म त लङ भिडियो पनि त्यस्तै राम्रो बनाउँछु, मेरो भाइरल पनि भएको छ, अनि म्युजिक भिडियो बनाइसकेँ मैले अब आमाको लागि।
हजुर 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 वा हजुर
अनि म्युजिक भिडियो मान्छेले राम्रो रेस्पोन्स दिइरहेको छ, कमेन्टहरूमा एकदम राम्रो राम्रो भनिरहेको छ।
आहा आहा
अनि टिकटक बनाउनु चाहिँ टिकटकर समथिङ के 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 भन्दै, अनि त्यसपछि ला मलाई त्यही भन्छन् होला।
ओ
अब मेरो त फेरि मेरो कन्टेन्ट बेस्ड भिडियो हो, मैले फेरि अरू जस्तो लिपसिङहरू मात्रै गर्ने होइन, म डान्स पनि देखाइरहेको छु त्यहाँ, कन्टेन्ट पनि देखाइरहेको छु, आफ्नो एक्टिङ स्किल पनि देखाइरहेको छु र कमेडी पनि गरिरहेको छु र त्यहाँ एडिटिङहरू पनि देखाइरहेको छु, मान्छेले सर्ट सर्ट उडाएको मम्मीहरू हुन्छ नि, सबै चिजहरू देखाइरहेको छु नि त, मैले त्यहाँ पनि देखाएको छु।
आहा हजुर हजुर ओ ओ ओ आहा ओ ओ हजुर
मान्छेहरूले मलाई पनि अब टिकटक एक्सन सेक्सन सबै छ, अनि त्यस्तो भन्छन् कि भन्ने लाग्छ।
एक्सन पनि छ है। आहा
तर अहिले चाहिँ अब कुलभाइ, हाम्रो कुलभाइ दाई उहाँ नै हिरो भइसक्यो भनेपछि त अहिले प्लेटफर्मको लागि।
हजुर
अनि अर्को एलेक्स दाई भन्ने अहिले कति गीतहरू भाइरल भइरहेको छ उहाँको गीतहरू।
ओ होइन, टिकटकबाट धेरै कलाकारहरू उदय हुनुभएको छ है।
मतलब कला हो क्या, कला मेन यो टिकटक युट्युब होइन, कला कला।
ओ डान्स चाहिँ एउटा मात्र त्यस्तो चिज हो जसले चाहिँ मेरो जीवनलाई चाहिँ कोल्टे फेराइदिन्छ जस्तो लाग्छ।
मलाई डान्स भन्दा नि म भन्छु डान्स चाहिँ मैले एज सिकेँ, सिकाउन पनि सक्छु, तर म त्यस्तो लेभल खतरा लेभलको डान्स होइन।
हजुर
मैले एज अ डान्स किन गरेँ भनेपछि डान्सबाट मलाई पैसा आउँथ्यो, इन्कम आउँथ्यो, मेरो इन्कम आउँथ्यो, कमाइहरू आउँथ्यो।
हजुर कमाइ भयो।
अनि मैले डान्सहरूमा म त्यस्तो महारथी पनि होइन डान्सको होइन, मैले बस पछि गएर म्युजिक भिडियो लाइन या फिल्मी लाइनमा अब दिलीप राणाजीहरूलाई हेर्थेँ, उहाँको डान्सहरू हेर्थेँ, एकदम मन पर्थ्यो क्या, कसरी गर्छ यता चिजहरू हेर्थेँ।
हजुर
अनि त्यही चिजहरू हेरेर आफूलाई इम्प्रुभ गर्न थालेँ डान्सहरू, यसको लागि चाहिँ राम्रो हुँदो रहेछ। पछि गएर मैले अब भन्दाखेरि सानो मान्छेले ठुलो बने जस्तो लाग्छ मलाई चाहिँ मुभीहरूतिर जान मन चाहिँ छ है, सपना चाहिँ छ, पछि गएर मिहिनेत गर्छु, अब लाग्ला 10 वर्ष 20 वर्ष कति लाग्छ थाहा छैन, मिहिनेतै गर्छु। अब बिस्तारै अहिले त म्युजिक भिडियोतिर गइरहेको छु, अब मुभीहरूतिर जान सक्यो भने भाग्यको कुरा हो। अब हेरौँ के हुन्छ, कि त आफै बनाउँछु, लगानी हालेर पैसा हालेर भयो भने मलाई कसैले खेलाएन हिरो भन्यो भने नि कमाएर कहानी लेखेर, अब कन्टेन्ट क्रिएटर हो नि त, कहानी त किन नसक्ने, कहानी लेखेर भयो भने हिरो भएर देखाउँछु।
हजुर कमाएर हो हो है, हिरो हुने सपना छ कसैले ढ्याङ्गा आएर चाहिँ हो है
छ
बच्चैदेखिको।
हिरो पाराको होइन, मैले देख्छु उसको हेयर स्टाइल होइन। अनि आज पनि चस्मा, आज पनि चस्मा सस्मा लगाएको थियो घाउ लुकाउनलाई होइन, मेरो घाउ
ए होइन, यो त छाप्री भयो। ए यहाँ भएको छ सानो
यो घाउ आएको होइन, यो चाहिँ कन्टेन्ट बनाउँदैखेरि
कन्टेन्ट बनाउँदाखेरि भएको। अब के अरे त्यो गिटार हान्ने सिन त, अनि त्यो मम्मी गिटार भारी क्या, अब मम्मी फेरि पातलो हुनुहुन्छ,
हो हो
मम्मी तपाईँ यसरी हाने जस्तो गर्नु, यस्तो गर्छु भन्दाखेरि यसरी हाने जस्तो गर्नु ड्याक्कै यहाँ लाग्यो। अनि यहाँनिर त्यो रातो डाम बस्यो क्या, अनि त्यही कारणले लागेको चस्मा।
कहिलेकाहीँ त चोट है, चोटपटक पनि सहिया छ। मम्मीलाई चाहिँ होइन कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो आँखा यस्तो गर्नु, यस्तो बाहिर हेर्दा त्यति सोझो होइन, एकदमै स्विट भइसिन्छ होइन।
ल सोझै इनोसेन्ट हुनुहुन्छ।
त्यसमा त अलिकति छुच्चो खालको क्यारेक्टर, सबैलाई थर्काउने, हजुरले आँखा तरेपछि सबै भाग्ने हुन्छ नि त क्यारेक्टर होइन। त्यतिखेर गर्दाखेरि चाहिँ कस्तो आँखा पार्सिन्छ, हामीलाई पनि देखाइन्छ न।
आँखा तर्दिनु रे।
तपाईँले जसरी सिकाउँछ त्यसरी।
ल एकचोटि तर्दिनु त अलिकति।
होइन, एउटा के छ नि, मेरो तिम्रो बुढा विदेशमा हो भन्ने एउटा सुनौँ न। यो त एकदमै सबैले सुनिसक्नु भयो र पनि कहिले नअगाउने चाहिँ यही हो होइन। अझै आमाले भन्नुभएको पाठ।
त्यो मेरो त्यो लकी गाना त्यो गीत है, एकैचोटि यसले बाटोमा लग्यो मलाई है, अनि ठ्याक्कै सिकाइदियो। सुनेको थिएँ त्यो गाना मैले, तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो भनेर सिकाइ यो भन है। अनि होइन नेपालमै हो,
ए खासमा चाहिँ यो आलु दाई भन्ने एउटा दाई हुनुहुन्छ, टिकटकरै हो, उहाँ पनि फेमस हुनुहुन्छ।
हजुर।
उहाँले गाउनु भएको थियो, उहाँको भोइस मेल भर्जन चाहिँ एकदम हिट भएको थियो। अनि मसँग पार्टनर छ नि त फिमेललाई राख्यो भने चाहिँ झन् भाइरल हुन्छ कि भनेर अनि मैले गर्न थालेँ फिमेल भर्जनमा, तिम्रो बुढा विदेशमा हो भनेर।
हजुर।
अनि मम्मीलाई चाहिँ मम्मीको पार्ट चाहिँ यो हो भनेर सिकाउन थालेँ।
हजुर।
अनि त्यो चिजहरू गर्दाखेरि झन् हिट भयो, उहाँभन्दा नि डबल टेबल भइदिएर कि
हो है। हजुरले भन्ने पार्ट मात्रै भन्दैछ न।
तेरो दिमाग खुस्केको हो वाला भन्नु।
तेरो दिमाग खुस्केको हो, तेरो दिमाग खुस्केको हो, यति खुस्केको होइन भने अरूको बारेमा चासो गर्ने त बौलानी को हो।
यो त सन्देश पनि छ है, आफ्नो जीवन जिउ, अरूको बारेमा त्यो चासो लिएर नराख भन्ने खालको सन्देश पनि छ एक प्रकारले हेर्ने हो भने चाहिँ। यस्तो मिल्ने आमा छोरा कहिलेकाहीँ हुन्छ नि झगडा हुन्छ।
म त झगडा गर्दिनँ। अब मम्मीले चाहिँ, मम्मी चाहिँ फेरि हल्का भिडियोमा जस्तै अलिकति रिसाउने खालकै हुनुहुन्छ, कराइरहनु हुन्छ, त्यही पनि अब मम्मीको करायो भने छोराको लागि आशीर्वाद जस्तै त अनि होइन मम्मी।
हो हो है,
कहिलेकाहीँ त रिस उठ्छ नि, भनेको टेरेन भने रिस उठ्छ।
रिस उठ्छ है
कहिलेकाहीँ त अब भनेको त टेर्ने नै खालको, कहिलेकाहीँ त अब कुनै कुरामा पनि यसो झगडा पर्छ हाम्रो, एकैछिन त्यो दिन हामी रिसाउने होइन फेरि,
बच्चामा। ओ एकछिनमै सिद्धिन्छ।
उसले नै मलाई फकाइहाल्छ, म अँध्यारो मुख पार्ने हुँदैन।
हजुर।
मम्मी के भयो, मैले अब जस्तो अँध्यारो मुख पाऱ्यो भने उसलाई थाहा भइहाल्छ क्या, मम्मीलाई के हो भनेर सोधिहाल्छ है।
हजुर। हजुर।
अनि म त जहिले पनि हँसिलै हुने हो कि, जति पीडा दुःख होस् है, बाटोमा पनि भन्छ मान्छेले मलाई कति पीडा हुन्छ नि त, हरेक पीडा हुन्छ है, तर म कहिले अँध्यारो अनुहार बनाउँदिनँ कि, एकदम खुसी, कति सहे सहे नि अब।
आहा। खुसी कति त सही हो है।
अनि मान्छेहरू पनि अचम्म गर्छन् कि म कहिले पनि म दुखी नै हुन्न कि, अँध्यारो भएर त्यो निराश भएर बस्दिनँ कि।
हजुर।
अनि त्यही भएर यसको मेरो कहिले काहीँ झगडा परिहाल्छ नि, झगडा पनि पर्छ त्यो के अरे फिल्म के अरे टिकटक बनाउँदा है।
हजुर।
अब यसलाई सिकाउँछ त म एकैचोटि सक्दिनँ है, अनि खुइ खुइ गर्छ।
हजुर।
अब बुढी मान्छेलाई अब एकैचोटि त कहाँ सक्नु त मैले, यसलाई गाह्रो हुन्छ नि त, मैले चाँडै नसिक्दाखेरि।
हो। हजुर।
अनि फेरि दोहोऱ्याउँछ दोहोऱ्याउँछ, फेरि त्यो त अब गरिहाल्छु, पार्ट पार्ट भयो भने मैले सकेरै छाडेको हुन्छ। तर यसले पार्ट पार्ट गरेर सबै मिलाउँछ, अब पार्ट पार्ट गरेर मिलाउँ एकैचोटि
हजुर। बिग्रेको भयो नि तानतुन मिलाउन पर्यो होइन अब।
सबै मिलाउँछ।
हजुर।
मान्छेहरूले भन्छ नि यो कसरी अब यो गानामा कस्तो म्युजिक राख्नुपर्छ होइन, अब कहाँ कसरी हाल्नुपर्छ होइन, कस्तो धुन राख्नुपर्छ है।
हजुर। हजुर। हजुर।
अनि त्यो हाम्रो भिडियो हेर्ने मान्छेले मलाई भनिरहेको के,
अनि मलाई एउटा क्वेसन आएको थियो कि, कमेन्टहरू आउँछ नि त, हेर्छु कमेन्टहरू हेर्छु।
हजुर।
अनि एउटा मान्छेले भन्यो यो मात्रै कति भाइरल, किन भाइरल भइरहेछ, हामी त किन हुन्न भन्छ। अनि त्यो मान्छेको मैले गएर प्रोफाइलमा हेरेँ, अनि किन भाइरल भएन भनेर उहाँले आफ्नो फोटो मात्रै हाल्नुहुन्छ अनि अरूको गाना मुख मात्रै हलाउनुहुन्छ।
हजुर।
अनि मैले त बाबा कन्टेन्ट बनाएको छु नि त, मैले त अब आफ्नै भोइस हालेको छु या हुन्छ नि डान्स गरेको छु, अरू कन्टेन्टहरू सोचेर कमेडी भिडियोहरू बनाइरहेको छु, अनि त्यही कारणले भएको हो नि त।
हजुर। हो। हजुर।
अनि उहाँले पनि त्यही गर्नु पऱ्यो।
हो।
अनि जो जो सोसियल मिडियामा या भाइरल हुन्छु भनेर आउँदै हुनुहुन्छ उहाँलाई पनि केही भनौँ,
हजुर। भन्नु न, हो नि, सिकाउनु पर्यो नि।
तपाईँहरूले चाहिँ के गर्नु भइरहेछ, के कमी भइरहेछ भनेपछि हजुरहरूले अरूको हेरेर कपी गर्नु भइरहेछ, या म पनि कपी त गर्छु नगर्ने भन्दिनँ, तर के अलग तरिकाको कपी गर्नुभयो भने जस्तो कुनै कन्टेन्टमा गर्लफ्रेन्ड बोयफ्रेन्डको छ भने म मम्मी र मेरो कन्टेन्टहरू मिलाएर त्यो तरिकाले गर्छु क्या, कि त्यहीबाट सिक्ने।
हजुर हजुर।
अनि मेन चिज आइफोन पनि चाहिँदो रहेछ है। मैले चाहिँ अब पहिला स्यामसङबाट खिच्दाखेरि भाइरल हुँदैन थियो, अनि आइफोन चाहिँ चाहिन्छ सोसियल मिडियामा है।
हो है। हजुर। राम्रो क्वालिटी।
क्वालिटी चाहिँ म्याटर गर्दो रहेछ यो टिकटकमा चाहिँ, टिकटकमा क्वालिटी म्याटर गर्छ।
हजुर हजुर।
कति मान्छेले भन्छ नि यो गऱ्यो भने भाइरल हुन्छ, त्यो गऱ्यो भने भाइरल हुन्छ, क्वालिटी चाहियो र एउटा कन्टेन्ट चाहियो।
हो। अह अह।
अनि भिडियो जति सुरु सुरुमा भाइरल हुन्छ, छोटो हो जति छोटो हो त्यति भाइरल हुन्छ।
हजुर।
र कुन टपिकमा गरिरहेको छ, एउटै टपिकमा गर्नु पऱ्यो क्या। जस्तो मैले कमेडी गरिरहेको छु भने कमेडी मात्रै गर्नु पऱ्यो, यदि कमेडी पनि गरिरहेको छ, लिपसिङ पनि गरिरहेको छ, यताउति गरिरहेको छ भने त्यो हुँदैन। कि त भइसकेपछि जब भाइरल भइसकेपछि जे गर्दा पनि सही।
अह।
अब मैले पहिला एउटा मात्रै कमेडी मात्रै गर्थेँ, अहिले डान्स गर्दा पनि चल्छ, मम्मीले गीत गाउँदा पनि चल्छ, र मैले मुख मात्रै हल्लाउँदा पनि चल्छ।
हो है।
अहिले त के गर्नु पर्दैन त्यहाँ, अहिले म टिकटकमा गएर यतिकै औँला मात्रै हल्लायो भने लाइक चल्छ।
चलेपछि चल्यो। यो डान्स नयाँ होला।
मतलब त्यस्तो मलाई चलेपछि चाहिँ
होइन, भाइरल रहरले हुने होइन है, मेहनतले नै हुने हो।
मेहनत चाहिँ गर्नै पर्छ दिदी।
छुनै पर्छ अरूको मन।
यदि कोही रहरले भयो भने जस्तो कति मान्छेहरू तपाईँहरूले पनि देख्नुभयो होला, सिधै टपमा पुग्छन्, यहीँबाट डाउन हुन्छ, किनकि मेहनत हुँदैन नि त।
हो। एकैचोटि। हो हो
यिनीहरू त टपमा पुगिसक्यो, यसले के गर्ला भनेर। मैले सरप्राइज दिइरहेको छु, पहिला सुन्नु ध्यानले।
हो। हजुर हजुर
मैले कमेडी गरेँ है, कमेडी गरेँ, कमेडी पछि म आफै अगाएँ, अब म जनताहरू पनि अगाएँ, अब के चाहिँ गर्नु नयाँ, डान्स देखाएँ।
हजुर। ओहो।
मैले डान्स गर्छु भने कसैले थाहा थिएन त, अहिले थाहा हुँदैछ।
है। हो।
अनि डान्स देखाएँ, डान्सदेखि पनि अगाएँ, अब चाहिँ के गर्नु त, डान्स पनि गरेँ, कमेडी पनि गरेँ। अब अहिले मम्मीलाई गाना सिङ्गर बनाइसकेँ, मम्मीले पुरा ऱ्याप हानिरहेको छ, ऱ्याप हानिरहेको छ।
वा।
मतलब केही अलग अलग आफूलाई पनि मिहिनेत गर्नु पऱ्यो र आफूले पनि अलग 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 दिँदै गयो भने सबै चिजमा पर्फेक्ट हुन्छ नि त।
हजुर
यो चिजमा त अब मैले कमेडीमा त मास्टर गरेँ भनेर आफूलाई मास्टर भन्न खोजेँ होइन, म त भन्न खोजेँ क्या आफूले गर्ने सक्ने खुबीमा कमेडीमा गरेँ।
हजुर हजुर।
त्यसपछि अब मैले डान्स देखाउँछु भने डान्स देखाएँ, डान्स देखाएपछि अब मम्मीको गीत गानाहरू देखाउँछु भने गानाहरू बनाएँ।
हजुर
अब त्यही म्युजिक भिडियोमा आउँदैछु, कति प्रगति गर्दैछु त।
हजुर।
अब यहाँ जेरो लेभलदेखि गएर अहिले म्युजिक भिडियोसम्म आउँदैछु।
वा हो नि। अझ हुँदै भन्नुपर्दा जहाँ गए नि चिन्नुहुन्छ है।
जहाँ आयो भने मान्छेहरूले अब बच्चाहरूले भन्दा मेरो चाहिँ धेरै क्रेज बच्चाहरूमा छ, बच्चाहरूमा अनि आमाहरूमा। अब जस्तो हाम्रो कहानी इन्टरभ्यू दिएपछि आमाहरूले मलाई अँगालो मारेर रुन्छन्, बा कति राम्रो छोरा, अब हुन्छ नि कति आमालाई माया गर्ने भनेर यताउति चिजहरू देखेर
ओ ओ। श्रवण कुमार भन्नुहुन्छ है हजुरलाई।
आमाहरूले पनि कति माया गर्ने, मम्मीको अगाडि रोएको छन् क्या, हुन्छ नि अब मलाई आफ्नै छोरा जस्तो फिल गर्छन् होला।
अह।
अनि त्यही भएर क्या त्यो चिजहरू देख्दा चाहिँ मोटिभेसन मिल्छ आफूलाई अगाडि बढ्नुपर्छ भनेर।
हो है। गोल हुन्छ नि एउटा, म चाहिँ आमालाई यो गरेर दिनु मन छ भन्ने एउटा सपना छ।
अब चाहिँ सायद छिटै हुन्छ होला है। अब चाहिँ मैले पैसा सेभिङ पनि गरिसकेँ। मम्मीलाई घारीमा सिक्री भने अब यो इन्टरभ्यूमा भने चाहिँ अर्को दुई तिनवटा इन्टरभ्यूसम्म चाहिँ म यो सिक्रीमा दिएर देखाउँछु।
हजुर। ओ।
अब चाहिँ पैसा सेभिङ पनि भइसक्यो त्यसको लागि। अनि अब त्यो मैले किन गरेँ भने चाहिँ मेरो दिदी एउटा विदेशमा हुनुहुन्छ कि पूजा दिदी होइन, उहाँले सिक्री बनाउनु भएको थियो।
मम्मीलाई सुनको सिक्री लगाइदिन मन। अह। हजुर
हामी ऋणमा पऱ्यौँ अनि मम्मीले त्यो सिक्री राखेर ऋण तिर्नुभयो।
हजुर। अह।
अनि त्यसपछि त्यो सिक्री कहिले झिक्न सकेनौँ क्या, त्यहीँबाट अनि हरायो।
सिद्धियो त्यो त्यहीँ।
अब के के भयो, अब त्यहाँ मान्छेहरूले गऱ्यो, अब त्यही सिक्री झिक्न मिलेन। अनि त्यसपछि मेरो चाहिँ अब बच्चाको छोरा मान्छेको हुन्छ नि त गोल, म चाहिँ मम्मीको जसरी पनि कमाएर सिक्री चाहिँ सुनको सिक्री चाहिँ म अब मम्मीहरूलाई केटी मान्छेहरूलाई के हुँदो रहेछ भनेपछि सुन भनेपछि अब एउटा सिक्री घाँटीमा यताउति भन्ने इच्छा हुँदो रहेछ क्या।
हजुर। हो।
अब हामीलाई त्यति थाहा थिएन त। अनि मलाई त मेरो मम्मीको इच्छा चाहिँ त्यो चाहिँ पुरा गर्नु मन छ। अनि मम्मीको दाँत अब सबै भरिदिन्छु बिस्तारै, अब यो चिजहरू पनि म देखाउँछु गरेर।
दाँत भरिदिन मन छ। अनि मम्मीलाई घर बनाएर दिने सपना कतिको छ?
अब त्यसको लागि त अझै मेरो त सङ्घर्ष त गर्नै पर्छ छ नि।
छ है, त्यो एकदम ठुलो सपना हो।
अब के भन्नु, ठुलो लास्टै ठुलो। अब हामी जस्तो जेरो लेभलदेखि आएको मान्छेको लागि त ठुलै हो। अब मिहिनेतै गर्दैछु खास गरी म चाहिँ फेरि पैसा मैले जस्तो गलत काम गरेर पनि कमाउन सक्छु दिदी है।
हजुर हजुर
म लाइभ बसेर पनि म टन्नै पैसा कमाउन सक्छु, कुर्बाईहरू जस्तै दाईहरू जस्तै, अब आयुषहरू एलिजा जस्तै मसँग नि के अरे केटी पार्टनर छ नि त, दुईजना बसेर यताउति गरेर म टन्नै पैसा कमाउन सक्छु।
हजुर। हो, हुनुहुन्छ हो नि। हजुर।
तर मान्छेको के हुन्छ भनेपछि त्यसरी पैसा कमाउँदाखेरि एउटा दाग लाग्दो रहेछ क्या। मतलब मैले धेरै चिजहरू कमेन्टहरू हेरेको छु यताउति, तैँले के चाहिँ गरेछस् यताउति भनेपछि अनि त्यो मैले त्यही भएर मैले सोचेँ कि म मिहिनेतै गरेर कमाउँछु, बरु मिहिनेत गरेर कमाएको भए खुसी पनि मिल्छ र हेर्ने जनताहरूलाई पनि खुसी मिलोस्, इन्सपायर होस्, इन्सपायर राम्रो मान्छेसँग होस् भनेर त्यो तरिकाले सोचेर गर्नु खोजेँ।
हजुर हो। हजुर। वा। हो। कस्तो राम्रो, सजिलरी होइन, मेहनतले नै पैसा कमाउँछ।
मिहिनेतले नै कमाउँछु, यसले कमायो त मिहिनेतले कमायो, यसको स्ट्रगल गरेर कमायो र यसले मिहिनेत पनि गरिरहेको छ र भनेर मान्छेहरू मबाट पनि इन्सपायर भएर मिहिनेत गरोस् न, किन सजिलो।
हो। हो, टिकटक पनि अहिले मोनिटाइज गर्यो भने पैसा आउँछ भन्छ नि।
मैले गर्दैछु हो टिकटकबाट पनि टिकटकबाट पनि राम्रै, अब अहिले त टिकटक पनि मोनिटाइज भएको छ मेरो त।
अँ। तपाईँको त झन् राम्रो आउँछ होला भने, किनभने थोरै थोरै भ्युज।
राम्रो आउँछ। मैले किन भनेपछि अहिले युट्युब सुरु गर्दैछु।
हजुर हजुर।
अब त्यति भनेपछि 2 महिनाको लागि के अरे जापान लानुपर्ने रहेछ, जापान या कता कता 2 महिना, अब 2 महिना टिकटकमा इनएक्टिभ भयो भने अलिकति भ्युवर्स घट्छ कि भनेर पहिला युट्युबमा अलिकति मजाले फ्यान बेसहरू बनाउँछु, अनि त्यसपछि टिकटकमा 2 महिनाको लागि पठाइदिन्छु, अनि त्यसपछि सुरु गर्छु भनेर सोचिरहेको छु।
ए ए ओके हजुर। छोराले सुनको सिक्री लगाइदिने रे हजुरलाई
अब छिट्टै हुँदैछ है
है?
अब त्यो सिक्री मेरो छोरीले है विदेश जाने बेलामा लगाइदिएको कि सिक्री एक तोलाको है।
हजुर
अनि त्यो सिक्री अब मम्मीको केही नगर्दा है, मेरो मम्मीको भनेर लगाइदिएर मेरो मम्मी खुसी भएर बस्नु भनेर लगाइदिएर गएकी थिएँ है।
हजुर।
अब त्यति बेला अब यो बन्द थियो होइन, ऋण पनि लागेको थियो, अनि अब खानु पनि परिहाल्यो, ऋण तिर्नु परिहाल्यो। अनि त्यो बन्दकी राखेको थिएँ। त्यति बेला यो पनि कमाउनु सकेको थिएन है। अनि त्यो सिक्री गयो। अनि अब
त्यो लकडाउनको बेला क्या,
ए अस्ति भर्खरै
लकडाउनको बेला
अब लकडाउनको बेला के भयो भनेपछि अब सबै ऋणमा त हो नि, हामी
त्यही बेलामा पुरै
सबैमा
मात्रै होइन, सबै अब त्यतिखेर अब
ऋणमा
संसारै।
संसारै ऋणमा, अनि हाम्रो पनि घर भाडाको त त्यही ऋण भइहाल्यो, यताउतिको ऋण भइहाल्यो, त्यही ऋण तिर्दा तिर्दै अहिले त सबै तिर्दिसक्यो क्या।
घर चर्को।
हामी आज आएको छौँ है मम्मी अहिले आज
हो है, आजाद हुनुहुन्छ।
अब मम्मीले अब के के सोध्नुहुन्छ, के के लाउन मन छ, त्यो इच्छा चाहिँ धेरै ठाउँमा यसले भनेछ, मम्मीको इच्छा पुरा गर्छु भन्ने विश्वास लाग्छ मलाई।
काहीँ कतै दुःख लाग्छ मेरो छोरीको पनि जीवन मेरो जस्तै लेखिदिनु भयो भगवान्ले। भाइलाई पनि लाग्छ कतै मम्मीकै जीवन चाहिँ दोहोरियो मेरो दिदीको जीवनमा भन्ने लाग्छ त्यो।
लाग्छ नि। अब यी दिदीले पनि कति सङ्घर्ष गरेछ, जस्तो जति रेस्पेक्ट मम्मीलाई छ दिदीलाई पनि छ।
कुन कान्छी दिदी कि जेठी दिदीलाई?
जेठी दिदी कान्छी दिदी त दुबईमा सेटल हुनुहुन्छ, उहाँको बुढासँग।
हजुर हजुर
अनि जेठी दिदीको चाहिँ त्यस्तै हो। अब मेरो भान्जा छ, भान्जी पनि छ, भान्जी अहिले अस्ट्रेलियामा छ, भान्जाले घरमै मसँग हेल्प गर्छ काममा, मलाई पढिरहेको छ।
हजुर हजुर।
अनि दिदीको चाहिँ के भएको थियो भनेपछि दिदीको पनि सेम त्यही अगाडि नै बिहे गरेको रहेछ दिदी। अब हाम्रो मम्मी पनि लाटी पऱ्यो, दिदी पनि लाटी पऱ्यो। केटा मान्छेहरूलाई जो केटीहरू हुन्छ छिटै विश्वास चाहिँ नगर्नु होला, सबै अहिलेको के भन्नु है छिटै विश्वास गर्छ र अनि त्यसपछि त्यस्तै समस्याहरू गर्छ। अगाडि नै बुढी रहेछ क्या उहाँको, मेरो दिदीले जुन ठाउँमा बिहे गर्नुभएको थियो अगाडि नै बुढी रहेछ।
ओहो।
अनि त्यसपछि त्यति मम्मीलाई जस्तै हेलाहरू भयो। तर मैले त हामीसँगै राखेँ क्या, हुन्छ नि किन दुःख पाउनु, जस्तो मेरो मम्मीले दुःख पायो मेरो दिदीले किन दुःख पाउनु, बस्नु दिदी हामीसँग बस्नु, दुःख पाउनु पर्दैन, म पाल्छु, भाइले कोसिस गर्दैछ, प्रगति गर्दैछ, त्यति बस्नु भनेर दिदी भाइले हामीसँगै बस्छ।
हो।
मेरो भान्जालाई पनि मैले सिकाइरहेको छु, डान्स पनि राम्रो गर्ने भइसक्यो, डान्स गर्छ, अहिले क्यामेराहरू सिकिरहेछ सबै।
वा।
मैले जति ज्ञान सिकेको छु सबै सिकाइरहेको छु, अहिले ट्यालेन्ट पनि हुँदैछ, एकदम बुझ्नेछ। म भान्जा भन्दिनँ, हुन त मेरो भान्जा हो, किनकि अब बच्चैदेखि मसँग हुर्केर मेरो भाइ हो क्या।
ओहो।
अब म भाइ नै भने त्यसपछि अब भाइ
आमाको जीवन दोहोरिन दिनु भएन।
दिनु कसैले पनि नदोहोरिनु होला। त्यही केटा मान्छेहरू अब सबैलाई भन्न खोजेँ होइन, कति मान्छेहरूले अब आफ्नो सेक्रेट कुराहरू भन्दैनन् होला, छिट्टै ट्रस्ट गरेर चाहिँ कोही पनि नजानु होला।
हो।
गाउँको मान्छेहरू चाहिँ खास गरी जाँदो रहेछ क्या, मेरो दिदी पनि गाउँको पऱ्यो, म पनि गाउँको, अलि सोझो साझाहरूलाई त्यसरी फसाउन सक्छ। र कोही मान्छेहरूले, केटा मान्छेहरूले यति केटी मान्छेलाई पिटिरहेको छ, टर्चर दिएछ भने कोही साथ सपोर्ट खोजिहाल्नु, त्यस्तो मान्छेसँग बस्दै नबस्नु। तपाईँलाई त्यसले विश्वास दिलाउँछ होला, म पछि गएर पाल्छु, पछि गएर राम्रो गर्छु, फकाउँछ होला, न फकिनु पर्दैन। त्यस्तो मान्छेले जिन्दगीभर पिटी नै जान्छ है। त्यस्तो मान्छेसँग बस्नु जरुरी पनि छैन। बस आफ्नो लाइफ आफ्नो खुसी कहाँ पाउँछ त्यही जानु। म चाहिँ केटीहरूलाई यही भन्न चाहन्छु। अनि जो हेर्दै हुनुहुन्छ, छोरा र छोरीमा भेदभाव चाहिँ नगर्नु। छोरालाई जति माया दिनुभएको छ त्यति माया छोरीलाई दिनु। के थाहा तपाईँलाई छोराले भन्दा छोरीले माया दिन्छ कि, कति मान्छेको छोरा पनि बिग्रेर हिँडेछ, बरु त्यही छोरीहरूले कति गरेर आमा बाबुहरूलाई कति माया गरेर गरिरहेको छ। त्यही भएर छोरालाई पनि जति माया दिनुहुन्छ छोरीलाई पनि दिनु, बराबर दिनु, सबैलाई बराबर, सबैलाई बाँच्ने हक छ, सबैलाई उति नै माया दिनु, उति नै चिजहरू दिएर सबैलाई त्यही चिजहरू गऱ्यो भने बाबुआमालाई पनि माया गर्छन्, पछि पनि पाल्छन् क्या।
वा।
अब कोही मान्छेलाई धेरै माया दिएर कोही मान्छेलाई थोरै माया दियो भने अनि उहाँले पनि मलाई किन थोरै माया दिए भनेर कति दुःख हुन्छ।
हो हो
पछि गएर हजुरहरूले भन्नुहुन्छ होला मलाई पालेन भनेर। त्यही भएर त्यसकै लागि त अनि छोरीलाई पनि उति नै गर्नु, छोरालाई पनि उति नै गर्नु, दुइटैलाई माया गर्नु, त्यही हो। म त के भन्छु दिदी,
दुइटै बच्चाको छोराछोरी बराबर भए पनि हजुरलाई चाहिँ छोरा नै पाउनुपर्छ भन्ने प्रेसर चाहिँ थियो है। त्यो भए पनि उहाँ मैले बुझेँ, उहाँ होइन अर्जुन भाइले भन्नुभयो नि त, मेरो लागि त दिदी नै आमा जस्तो हुनुहुन्थ्यो होइन।
त्यही चिज छ। हो दिदी, दिदीले पनि एकदम सङ्घर्ष गरे हो।
धेरै
हजुर।
अब जस्तो हाम्रो ब्याक स्टेज भनेको दिदी नै हुनुहुन्छ नि त अहिले त।
धेरै गरेछ।
उहाँले चिया बेचेर होस् यताउति होस्, जब बुढासँग छुटेपछि दिलले पनि हामीलाई हुन्छ नि आफू हामीसँगै बसेर काम गर्नुभयो, यताउति गर्नुभयो, त्यो चिजहरू छ नि त। त्यो चिजहरूबाट अब दिललाई पनि अब आजाद गरेर आमा भयो दिदी भयो, दिदीलाई चाहिँ मैले अहिले अनलाइन सोसियल मिडियामा ल्याएको छु, अलिक लजाउनु हुन्छ क्या, एक दुईवटा भिडियो बनाएको छु सोसियल मिडियामा।
मैले त्यही सोध्न लागेको थिएँ, मम्मी आउनुभयो, भान्जा आउनुभयो, मैले दिदीलाई चाहिँ देखाएको छैन है भनेर भन्न।
आउँछु भन्दै त्यो पनि आउँछु भन्दै चाहिँ होइन, त्यसले पनि अब हामी सबै परिवारकै हुन्छ।
बिस्तारै बिस्तारै अब रिभिल गर्छु।
अब यसले त्यो दिदीलाई है मलाई जस्तै माया दिन्छ।
हजुर। ओहो।
मैले फेरि कस्तो मान्छे हो भनेपछि मैले भ्लग बनाएर पनि पैसा कमाउन सक्छु क्या।
अह
मलाई भ्लगरहरू जस्तो इजी कामै गर्न मन लाग्दैन क्या, हल्का अलिकति डिफिकल्ट होस् आफूले हेर्दा नि भ्लग हेर्दा मलाई फेरि सबै रिभिल गरेर हुन्छ नि त मान्छेहरूले, अब आफ्नो कहानीहरू के के गरिरहेछ, खाएको सुतेको उठेको मुतेको के के रिभिल गरेर हुन्छ, अनि रिभिल गरेर हुन्छ।
अह अह ओ ओ
अनि त्यस्तो चिजहरू के रिभिल गर्ने, बरु एक्स्ट्रा बरु कन्टेन्टै बनाउँछु भनेर।
हजुर। ओ ओहो।
अनि म कुर्ने मान्छे परेँ, अनि फेरि भ्लग सुरु गर्यो भने पैसा नि कमाउँछ भनेर अब पैसा नि कमाउनु पऱ्यो भने अब भ्लग नै सुरु गर्दैछु, सब्सक्राइब गर्नु होला मेरो च्यानल।
होइन, धेरै राम्रो छ। आमा भर्खरै कति दिन भयो आमा हाल्नु भएको?
हजुर ए धेरै दिन भएको छैन।
आमा भन्ने हाल्नु भएको छ है, सिरियल जस्तै छ होइन?
सिरियल जस्तै एउटा हाम्रै कहानी, मेरै कहानी मैले बनाउन खोजेँ हो।
हो हो।
एउटा रुप्स भन्ने मेरो साथी, उहाँ ऱ्यापर भेटेको थिएँ, उहाँ एकदम लिरिक्सहरू आमा मन छुने लाग्यो मदर्स डेको लागि उहाँले आफ्नो आमाको लागि हाल्न लाग्नु भएको रहेछ र लिरिक्स मात्रै हाल्न लाग्नु भएको रहेछ।
हजुर हजुर। वाउ।
मसँग स्टोरी छ नि म बनाउँछु भनेर अनि उसको गाना लिएर स्टोरीहरू राम्रो बनायो नि, एउटा रेस्पोन्स राम्रै आइरहेछ, तर अझै हेर्नु है गाना एकदम राम्रो छ, स्टोरी पनि राम्रो छ, हेर्नु।
हजुर। वाउ, धेरै राम्रो छ। हो, सबैलाई गाना।
यस्तो खासमा चाहिँ के भयो भने मलाई त्यो ऱ्यापमा गाउन लगेको थियो होइन।
हजुर
फर्स्टमा त्यो भाइले त्यो गाना गाएको रहेछ कि, अनि मैले सुनेँ, म पनि गाउन लगेको यसले मलाई त्यो ठाउँमा।
हजुर हजुर।
अनि त्यो ऱ्यापमा गाना गाउनुपर्छ भनेर यसले पहिले भनेको थियो मलाई, पैसा तिरिसकेको छ मम्मी गाउनुपर्छ भनेको चाहिँ मलाई डर लागिरहेको थियो क्या।
हजुर।
अब म गाउन सक्छु कि सक्दिनँ भन्ने डर लागिरहेको थिएँ। अनि यो त्यो भोलिपल्ट गाउनु छ, त्यो दिन रातभरि सुतेन। अब पैसा तिरिसकेको छ, मम्मीले सक्छ सक्दैन भनेर यसलाई टेन्सन भयो नि त। अब आफैले निकाल्न आँटेको छौँ है, अब अलिअलि जम्मा गरेर भयो भने आफै निकाल्नु न भनेको छ।
हजुर।
अनि ए सुत नसुत हौ म सक्छु भने यसलाई है। अनि गएँ, रातैभरि सुतेन।
रातभरि निन्द्रा लागेन।
अब मम्मीले सक्छ कि सक्दिनँ भने म सक्छु हौ सक्छु, तैँले मिलान अलिअलि अलिअलि गरेर भए पनि सक्छु भने। अनि नभन्दै त्यहाँ गएँ है। त्यो भाइ त ट्यापे ट्यापे नै हो होइन, त्यस्तै हो, राम्रै क्या,
त्यसो भन्नु मम्मी फेरि ओपन बोलिदिनु हुन्छ कि।
होइन हो नि, जे लाग्छ आमाले भन्न पाइयो नि त।
राम्रै रहेछ। अनि मलाई त्यहाँ अब त्यहाँ पनि चिनिहालेँ कि।
हजुर।
अनि त्यहाँ हामी बस्यौँ। अनि उहाँ उसको भाइको चाहिँ ऱ्यापमा गाए पनि मलाई आमाको बारेमा गाएपछि त एकदमै मन मिठो गाना गाएँ कि, मलाई कस्तो मन पऱ्यो क्या।
मजा आयो। थोरै गाइदिन सक्नुहुन्छ? हामी त्यो गीत आएपछि पनि हेर्छौँ।
ए आमाको गीत त्यो भर्खर गाउनु भएको छ, त्यही गीतहरूलाई अझै छ, अझै छ, त्यसलाई नै मोडिफाई गरेर गीत 3-4 मिनटको बनाएको छु, अझै ऱ्यापहरू
आमाको। ए ए त्यसलाई नै मोडिफाई गरेर। ए
अनि
नयाँ ऱ्यापहरू।
आहा, वा वा।
यिनीहरूको अनि सल्लाह भयो है, यसलाई पनि मन परेछ।
अँ अँ
अनि यसले सोच्यो अब यो गीत राम्रो छ मम्मी, हामी बनाइदिउँ न, त्यो गीतमा बनाऊँ भनेर सल्लाह गरेर त्यो भाइको गीतमा चाहिँ हामीले बनाएको थियौँ।
अँ आहा,
तर यो मेरो मिस्टेक है, क्वालिटी म्याटर गर्दो रहेछ।
अँ अँ हजुर
मलाई त के लाग्छ कि आइफोनै बेस्ट हो भनेर, अनि मैले के गरेँ आइफोनले नै हुन्छ नि, आइफोनले नै त्यो म्युजिक भिडियो खिच्थेँ क्या, त्यो जो जसले हेर्नुहुन्छ त्यो क्वालिटीमा चाहिँ अलिकति कम देख्न सक्नुहुन्छ।
हजुर। वा। अँ अँ वा।
आइफोनले नै भिडियो खिच्थेँ, तर कहानी राम्रो छ, अनि कहानीहरू राम्रो भएर राम्रै अहिले रेस्पोन्स चाहिँ राम्रै आएको छ, टिकटकहरूतिर नि हल्का ठिकै आइरहेछ।
अँ
अब जस्तो मम्मीको चाहिँ कमेडी भिडियो चाहिँ भाइरल हुँदो रहेछ, इमोसनल भिडियो चाहिँ अलिक मान्छेहरूले मन नपरायो कि एकचोटि गएर हेर्नु है राम्रो छ।
हजुर। झन् उहाँको त दुःख कति छ होइन, रियल दुःख हो नि त, सबैले हेरिदिनु होला।
यो कमेडी भिडियो भनेको त अब मैले त्यो जे होस् यो जति मेरा छोराछोरी नाति नातिना छोरीहरू त्यो सबै मेरो जस्तै परिवार हुन् नि त, उनीहरूले हाँसुन् भनेर मैले बनाइदिएँ कमेडी भिडियो, किनकि उनीहरूले कमेडी भिडियो पनि मन पराउँछन्।
हजुर।
अनि अहिले त मेरो सबै नै भिडियो मन पर्छ। मन पर्ने भनेको त यो बच्चाहरूले जसले पनि है यो ऱ्यापे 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 मेरो छोरा ट्यापे पनि है निपिल सेपिल त्यो बाटोमा गाउँदै हिँड्छन् कि, मलाई त्यो मेरो कोठातिर आएपछि गाउँदै हिँड्छन्।
हजुर हजुर।
अनि कसैलाई त अब गाह्रो पनि सुनाइदिनु पर्छ, अब खुट्टा ढोक्ने पार्न आउँछन् है, अनि सुनाइदिन्छु, मलाई बच्चाहरूलाई खुसी पार्नु परेन।
हजुर। ओ पऱ्यो नि है।
अनि गाएपछि अनि खुसी भएर जान्छन्, आफूलाई पनि खुसी लाग्छ है।
वा।
अनि खुसी लाग्छ। अब म अरूभन्दा खुसी के लाग्छ भनेदेखि है, सबैभन्दा त यो यति मलाई मान्छेले मन पराइदिएको मात्रै है एक कस्तो मलाई राति पनि आनन्द लाग्छ कि निद नखाए पनि खाए जस्तै लाग्छ कि आज कस्तो दिन थियो पहिला, आज कस्तो भयो भनेर है।
खुसी हुनुहुन्छ। हजुर हजुर।
आफ्नै आफ्नै मोबाइलमा हेर्छु मैले है।
मैले सानो भाइले नि मासु पाक्यो भने खुसी लाग्छ घरमा, आज दसैँ हो जस्तो लाग्छ भन्नुभएको थियो कि है।
ए अँ
त्यो सानो बच्चाले पनि दुःख चाख्नु भएको छ है।
त्यही त दिदी, अब के भन्नु, अब हाम्रो जस्तो अरूको पनि लाइफ छ, हाम्रो मात्रै दुःख भन्नु खोजे होइन है, अरूले पनि त्यस्तै दुःख गरिरहेको छ। तर भन्छु मेहनत त्यही सबैले गर्नु पऱ्यो, सबैको आफ्नो दिन आउँछ दिदी, तर मेहनत गर्नु पऱ्यो।
दिन फर्किन्छ।
राम्रो भएर, एउटा राम्रो भएर म पनि यति गाँजा खाएर हिँडेको भए, मेरो साथी भने त अघि मैले साथीहरूको पनि गलत सङ्गतमा लागेको भए म यो ठाउँमा पुग्दिनँ थिएँ क्या।
हो हो।
मैले गाँजा खाँदै, चुरोट खाँदै, रक्सी खाँदै यताउति चिजहरूतिर हिँडेको भए म पुग्दिनँ थिएँ। म एउटा इमान्दार भएर, डिसेन्ट भएर, एउटा राम्रो मान्छे भएर मैले आमालाई पाल्नुपर्छ भनेर बुझेर मिहिनेत गरेँ नि त। मिहिनेत चाहिँ गर्न जरुरी छ। अब तपाईँहरू कोही सर्टकटमा भाइरल हुन चाहनुहुन्छ भने सर्टकटमै डाउन हुनुहुन्छ। जस्तो मैले त के अरे स्ट्रगल गरेको भएर म भाइरल भएको 3 वर्ष भयो, 3 वर्षमा मैले डाउन खसेको छैन क्या, प्रगति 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 गर्दैछु। किनकि
आमाको आशिष लाग्यो हौ मजाले।
मजाले लाग्यो दिदी, यो चाहिँ आमा, त्यही आमा भन्छ नि भगवान्को रूप दोस्रो आमा बाबा भन्छन्, मलाई चाहिँ आमाको आशीर्वाद लागेर यहीँसम्म पुग्यो।
हो है, कस्तो मिठो कुरा, आमाको आशिष लाग्यो हो भन्नुभयो अर्जुन भाइले।
हो मेरो आशीर्वाद
आमाले चाहिँ आमालाई सम्झिँदा के याद आउँछ अहिले? अहिले 60 वर्ष भएँ म भन्छु, हेर्दा त हजुर अझै जवान देखिन्छ।
आमालाई
60 वर्ष भएँ भन्छु, हजुरले अहिले आमालाई सम्झिँदा कस्तो के याद आउँछ आमाको?
त्यो त याद गर्नै सक्दिनँ, आँसु आइहाल्छ नि।
हो
जुन आमा मर्नुभएको छ है, कहिले याद आउँछ, आमाको फोटो छ है, हेर्नै सक्दिनँ म त्यो फोटो लुकाएर राखेको छु कि त्यो फोटो चाहिँ अब ठुलो पारेर राख्नै सकेको छुइनँ, हेर्नै सक्दिनँ कि।
मम्मीले हेरेर कि त्यो रुटो भइहाल्छ।
हो, 15 वर्षमा छोड्सेको आमा।
यस्तो अब बाबासँग हुँदाखेरि मम्मीको कहानी चाहिँ के छ भने चाहिँ आमाको लास पनि हेर्न जान पाउनु भएन कि,
ओ
के भन्नु।
मेरो लोग्नेको कारणले मेरो आमा मर्दा मैले देख्न नि पाएको छुइनँ नि त। कस्तो म अभागी, मेरो जन्मदिने आमा मर्दा मैले देख्न पाइनँ नि त। अनि त्यो फोटो छ, अनि त्यो फोटो हेर्दाखेरि अस्ति के खोज्दाखेरि मैले त्यो फोटो देखेँ है। फेरि त्यति बेला आमा खुवाउने औँसी आएको थियो नि त। मैले आमालाई त्यहाँ माइतीमा पनि दुःख थियो, कति काम गरेर है आमा खुवाउने औँसीमा म कति आमालाई माया गर्थेँ नि त। पहिले काम गरेर मैले त्यो चुरा अनि अङ्गुरहरू होइन, आमालाई दुध त्यो मलाई खुवाएको याद आउँथ्यो कि काम गरेर आमालाई खुवाउने औँसीमा होइन पहिले जम्मा गर्थेँ मैले। अन्त कसो कसो गरेर त आमाको फोटो के के खोज्दा देखेको छु। अनि म एक्लै रुएँ, यिनीहरू थिएनन् है। कति याद आयो, कति याद आयो, म त त्यहीँ मर्छु जस्तो लाग्यो आमाको अनुहार हेर्दाखेरि है। मलाई बोलाएर आएको थियो आमाले, म बिरामी छु आइज आइज भन्थ्यो, जान पनि पाएन मैले है, टाढा थियो माइती पनि। अनि म जान पाइनँ, सबै 7जना दिदीबहिनी, म चाहिँ टाढा काठमाडौँमा, सबैले भेटेँ होइन, मैले भेट्न पाइनँ। अनि कति याद आउँछ नि आमाको, कति याद आउँछ। त्यही भएरै जन्म दिने आमा भनेको भगवान् होइन, धरती पनि हो। कति पीडा उसले सहेर बसे हुन्छ नि होइन। जस्तो धरतीले कति हामीले गिर्किन्छौँ गर्छौँ कति सहन्छ होइन, त्यस्तै त्यो आमाले सहेर बसे हुन्छ। तर आमा भएर छोराछोरीको लागि है सबैले आफ्नो बच्चालाई छोडेर कहिले नजाउन्, जति दुःख हुन्छ नि होइन त्यो बच्चाको लागि बाँच्नै पर्छ। किनकि अर्को काम गरेर हुन्छ होइन, जे गरेर हुन्छ, दुःख गरेर बच्चालाई पालेर बस्छन् होइन, त्यसले छोडेर नहिँड। कतिले अब बच्चाहरू छोडेर हिँडेका छन् होइन, कतिको बच्चाहरूको बर्बाद पारेका छन् होइन। त्यस्तो चाहिँ आमाले बच्चाहरूलाई कहिले नगरून्, जति दुःख हो त्यो बच्चाहरूलाई दुःख गरेर पाल्नुपर्छ, बच्चाहरूको लागि अगाडि बढ्नु। आज मैले त्यस्तो दुःख गर्दाखेरि आज मेरो छोराछोरीले मलाई यति माया दिँदाखेरि है, यस्तो बहादुरी आमा है, कस्तो बहादुरी आमा, जिन्दगीमा कहिले हार खाइनँ मैले, जति दुःख पीडा होस् हार चाहिँ म यस्तो भए पनि म कहिले नखाने क्या, किनकि मेरो दह्रो खुट्टा टेक्नुपर्छ, अगाडि बढ्नुपर्छ। भित्र कति रुन्थेँ म है, भित्र त म पागल पनि हुन सक्थेँ होला है, दिमागले काम नगरेर। फेरि बौलाउँछु कि जस्तो पनि लाग्ने क्या, दिमागले काम नगरेर के गर्नु के नगर्नु है। अनि त्यस्तो बौला भएर पनि म आज सधैँभर बाँचेँ। सबैको आमा यस्तै हुन् क्या, बच्चालाई छोडेर कहिले नहिँडुन्। बच्चा आफूले जन्म दिएर होइन कसरी छोडेर हिँड्न सकिन्छ बच्चाहरूलाई। मैले कति दुःख पाएँ, मेरो बच्चा कहिले मैले छोडेर हिँड्न सकिनँ, मर्न पनि सकिनँ। भनिहालेँ नि मैले त्यो विष पनि लुकाएर थिएँ है। फेरि त्यो हेर्छु खाएर मरौँ जस्तो दिमागले काम नगरेर है। अनि त्यहाँबाट फेरि यसको मुख हेर्छु, अनि फेरि त्यो नखाने के, यो र आमा छोरा मात्रै छौँ है। त्यहाँबाट मेरो छोरा यस्तो बाला छ, अब म पनि मऱ्यो भने के गर्नु, यसको मुख हेरेर म बाँच्नै पर्छ, दह्रो खुट्टा टेक्नुपर्छ भनेर है। त्यो विष यसलाई यसलाई थाहा पनि छैन, म डस्टबिनमा ल्याएर हालेँ है। अनि हालेपछि अनि दुःख पीडा भुल्दै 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 भुलाउँदै ल्यायो भुलाउँदै ल्यायो है, खुसी पार्दै ल्यायो खुसी पार्दै ल्यायो। सुरुमा एउटा भिडियो बनाएँ, सादा मोबाइल थियो है, आमा खुवाउने औँसीमै यसले भिडियो बनाएँ सुरुमा फर्स्टमा। अनि त्यो भिडियो त अनि विदेशमा पनि मान्छेहरू हेर्छन् नि, फर्स्ट भिडियो,
इमोसनल भिडियो बनाएको थिएँ।
ओहो।
फर्स्ट भिडियो त्यो फेरि आमाको बारेमा बनाएँ, बच्चैदेखि आमाकै बारेमा धेरै गर्ने के त्यो आउँदैन थियो, म भिडियो भन्नु थाहा पनि छैन है। सिकाएँ, तपाईँ यहाँ यसो भन्नु, यहाँ यसो गर्नु, उसो गर्नु भनेर सबै सिकाएको थियो। त्यो भिडियो त अब विदेशमा पनि मान्छेहरू हेर्छन् फर्स्ट भिडियोमा।
हो है।
अनि त्यहाँबाट त खुसी लाग्यो खुसी लाग्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै 12, 13, 14, 15 वर्षको हुँदै हुँदै गयो, आफू पनि अब त्यो सहँदै गएँ सहँदै गएँ है। अब भित्र खाइ पनि नखाइ नि हाँस्दै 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 अब सबैजना हाँस्नु भयो, खुसी हाँस्नु मात्रै होइन खुसी भएँ हाँसेँ। अहिले त म स्वर्गबाट झरे जस्तो लाग्छ है। सबै आमाहरू यस्तै हुन्, आफ्नो बच्चाहरूलाई माया गरून् होइन, छोराछोरीले पनि मलाई यस्तै माया गरून्। ती आज मेरो कहानीहरू किन रोको तपाईँले त हामीलाई पनि रुवाउनु भयो भन्छन् नि। सबैजना रुएछन् कि त्यो मेरो एउटा इन्टरभ्यूमा, त्यो मेरो सत्य जीवनमा घटेको घटना थियो नि त। अनि मलाई भन्दा भन्दै हाँसो आयो, अहिले त सबै रुन्छन् है, रुन्छन् पनि खुसी हुन्छन् त्यस्तै है। अनि मलाई त आज एकदम खुसी पनि लाग्छ है, धेरै खुसी छु म है, धेरै खुसी छु।
दुई शब्दमा आमा यहीँ हुँदा आमालाई के भन्नु मन लाग्छ?
भगवान् भगवान् सिधै भन्दाखेरि मेरो लाइफको र सबैको लाइफको भगवान् भनेको आमा हो र भगवान् बुवा पनि हुन्छ। मेरो त बुवा अब भाग्यमा त्यस्तो राम्रो परेन, तर बुवाको भूमिका निभाएर मेरो दिदी जसले छोरीलाई नराम्रो भन्थ्यो त्यही छोरीले मलाई पाल्यो, मेरो दिदीले, मेरो मम्मीले मलाई हुर्कायो। भनेपछि छोरी मान्छेहरूलाई हेला नगरेर छोरी मान्छेमा पनि भगवान् हुन्छ र मेरो भगवान् भनेको आमा हो। र भगवान्लाई कसरी रेस्पेक्ट गर्छौँ हामी, मन्दिरमा जान्छौँ, पूजा गर्छौँ। अहिलेको बच्चाहरूले आमासँग हेलो भनेर बोल्न पनि झ्याउ मान्छन्।
हो नि, हो नि।
जुन मान्छेले हामीलाई 9 महिना पेटमा पेन सहेर दुःख सहेर हामीलाई जन्माएर हामीलाई हुर्काएर हामीलाई टेक्ने बनायो, हिँड्ने बनायो, खाने बनायो, त्यो मान्छेलाई अहिले 10 मिनट बोल्न पनि तिनीहरू झ्याउ मान्छन्। केटीहरूसँग त ओहो बेबी रिचार्ज गरेर हाल्दैन भन्दाखेरि 100, 200, 300 हो पैसा जाओस् ज्यान जाओस्, ज्यान हात काट्छन् केटीहरूको लागि। र जो आमाहरूले हाम्रो लागि पेन सहेर दुःख सहेर मिहिनेत गरेर हामीलाई केही मेरो छोराको अगाडि बढोस्, केही चिजहरू दियोस्, त्यस्तो आमालाई कदर नगर्ने छोराछोरीहरू म कहिले रेस्पेक्ट गर्दिनँ है त्यस्तो मान्छेलाई चाहिँ। अनि जस आफ्नो आमालाई भगवान् श्री बाबालाई आफ्नो आमालाई भगवान् जसरी पालुन्, माया गरून्, त्यही हो। म पनि त्यत्तिकै माया गर्छु। त्यही भएर मम्मीले भन्छ त इन्टरभ्यूमा, मेरो छोराले मलाई भगवान् जसरी माया गर्छ, भगवान् जसरी किन भन्छ त? किन आमाको आँखामा हुन्छ नि त्यो प्राउड फिल आउँछ त। त्यो मैले गरेको छु नि त, मैले आमालाई कहिले त्यो हुन्छ नि नराम्रो भएर देखाएन, नराम्रो हरकत गरेर देखाएन। मैले खुसी पार्ने ट्राई गरेँ, आमालाई खुसी पारेँ, आमा रुँदा नै आमाको आँसु पुसिदिएँ। आमालाई सधैँ हुन्छ नि मसँगै लान्छु, यो मुभी हेर्न होस् यताउति होस्, मुभी यस्तो हुन्छ मम्मी शाहरुख खानले यहाँनिर यसरी खिच्छ यसरी खिच्छ भनेर जस्तो बच्चा बेला मम्मीले मलाई सिकाउनुहुन्छ नि त, छोरा यो यसरी गर्छ, यो त्यसरी गर्छ, यो यस्तो हो, यो त्यो हो। अहिले मम्मीलाई मैले जान्ने कुराहरू म सिकाइरहन्छु, मम्मी यहाँबाट यसरी भिडियोहरू खिच्छ अनि यहाँ मुभीहरूमा एक्टिङ यसरी गर्छ, यसरी शाहरुख खानहरूले यसरी गर्छ, पवन शाहहरूले यसरी गर्छ, यसरी गर्छ, त्यसरी गर्छ भने चाहिँ एउटा बोन्डिङ पनि राम्रो भयो आमा छोराको।
वाह वाह।
र जस्तो सानो बेला हामीलाई मम्मीहरूले हुर्काएर जब सिकाउँछ नि, त्यस्तै गरी बुढेसकालमा पनि हामी जस्तो युवाहरूले छोराहरूले त्यसरी नै हामीले पनि आमा बाबालाई हुर्काऊँ। बुढेसकाल लाग्यो यताउति भयो भन्दैमा वृद्ध आश्रमहरूतिर नपठाउँ क्या, हुर्काऊँ।
वा
हामीलाई हुर्काउँदा हुने, हामीले चाहिँ हुर्काउँदा नहुने, हामीले पनि हुर्काउनु पर्यो नि।
हो नि, पऱ्यो, पालो आयो नि।
हाम्रो नि पालो आयो नि।
हो।
किन सधैँ आमाहरूले बाबाहरूले मात्रै हुर्काउने, अनि के अरे त्यो जब छोराहरू ठुलो भएपछि पैसा कमाएर केटीतिर लागेर अनि आमा बाबालाई बिर्सिने अनि वृद्ध आश्रममा पठाइदिने गर्ने। हामी पनि बच्चा जसरी, चाहे आमा बुढी होस् चाहे बिरामी होस्, हामी पनि बच्चा जसरी ट्रिट गर्ने आमा बाबुको। त्यसरी गऱ्यो भने भगवान्ले पनि साथ दिन्छ, आशीर्वाद दिएको यही त हो नि।
आशीर्वाद।
मैले राम्रो गरेर त भगवान्ले आशीर्वाद दिए। यदि मैले आमालाई नराम्रो गरेको भए, नराम्रो व्यवहार गरेको भए सब दुनियाँले देखिहाल्छ नि मैले के गरेँ, राम्रो गरेँ के नराम्रो गरेँ भनेर दुनियाँले देख्दैन। अनि त्यही भएर मलाई अहिले माया पनि आएको हो र रेस्पेक्ट पनि अरूभन्दा मलाई मान्छेहरूले रेस्पेक्ट गरेको मनपर्छ। म आमा बाबालाई वृद्ध आश्रममा नपठाउनु, बस केयर गर्नु। जस्तो तपाईँले सानो बेला केयर गरेछ आमा बाबाले, तपाईँ पनि अब आमा बाबा बुढाबुढी हुँदाखेरि त्यसरी नै हजुरले आफ्नो आमा बाबालाई, हुन त बुढाबुढी हो, त्यो पनि सानो बच्चा जसरी केयर गरी हेर्नु, भगवान्ले पनि तपाईँलाई साथ दिन्छ। चाहे तपाईँ जुन धर्मको होस्, गड होस् या बुद्धिस्ट होस् या हुन्छ नि हिन्दू होस्, सबैले साथ दिन्छ। बस आमा बाबा नै हाम्रो लागि गड भगवान् हो, म त्यही भन्न चाहन्छु।
अघि हामी भेट्ने बित्तिकै मेरो मुटुको टुक्रा असाध्यै माया लाग्छ, सबसे प्यारो भनेर भनिसकेको थियो। साँच्ची नै प्यारो बानी रहेछ हजुरको, बुझ्दै जाँदा चाहिँ झन् प्यारो हुनुहुँदो रहेछ होइन। यस्तो ह्यान्डसम छोराले कतिवटा छोरी मान्छेलाई चाहिँ गर्लफ्रेन्ड हो मम्मी भनेर चिनाउनु भयो
एकजना मात्रै छ, म त्यस्तो थियो, त्यस्तो धेरै त केटी केटी भन्ने हिँड्ने पनि भएन, म त सङ्घर्ष गर्ने मान्छे परेँ।
हो। छ गर्लफ्रेन्ड छ,
छ अहिले छ, राम्रै छ
राम्रै छ, हामीले देखाएको छौँ।
भन्नु हुँदैन धेरै।
भन्न हुँदैन
होइन, हामी त यस्तो अब मेरो कुरा उसलाई भन्ने, उसले मेरो मलाई भन्ने, हामी साथी साथी जस्तै हो कि आमा छोरा भए पनि साथी साथी छ,
हो। कस्तो लाग्छ उहाँको गर्लफ्रेन्डहरूले हजुरलाई कस्तो व्यवहार गर्नुहुन्छ? राम्रो व्यवहार गर्नुहुन्छ, माया गर्नुहुन्छ?
राम्रो गर्छन्।
यो चाहिँ मेरो बुहारी होइन, छोरी जस्तै बुहारी आउन लागि जस्तो लाग्छ।
होइन, अब म पनि आमाको देखाउनु पर्छ होइन, उसले पनि छोरी जस्तै भएर हरेक मलाई माया दिनुपर्छ क्या।
हजुर हजुर, हो है।
मेरो छोरा पाउनलाई त अब मलाई पनि एकदमै माया दिनुपर्छ भन्ने जस्तो लाग्छ।
मैले आमालाई छोरालाई नहेरी भन्छु है, आमा हामीले देखाएको छौँ होला गर्लफ्रेन्ड अर्जुन भाइको।
नभन्नु, केही नभन्नु, तपाईँ बोलिदिनुहोस्
नभन्ने हामीलाई नचिनाउने त्यति राम्रो मान्छे
देखिहाल्नुहुन्छ नि।
भनेपछि देखाएको छौँ हामीले, कहीँ कतै देखाएको छौँ झालाक जुलुक, के होला?
खै मैले पनि देखाएको छु छैन, होइन त्यस्तो होइन।
अर्कोचोटि चाहिँ हामीले पक्कै पनि होइन अर्जुन भाइको मुखबाट उहाँको साथी जो चाहिँ अहिले साथमा हुनुहुन्छ, अब जीवन साथी त सिँदुर पछि हुन्छ होइन, साथीलाई हामीले रिभिल गर्न पाउँछौँ?
अहिले चाहिँ नगरौँ, किनभने छन चाहिँ छ।
छन चाहिँ छ।
म चाहिँ अब कस्तो भनेपछि यो भन्दिनँ कि मलाई अरू केटीहरू चाहिन्छ र म भन्छु नि म सिङ्गल हो या हो भन्ने हिँड्दिनँ। म एउटा इमान्दार मान्छे हो।
हजुर,
उहाँले अब जस्तो मैले जति साथ दिएको छु उहाँले कति साथ दिन्छ भन्ने नि हुन्छ नि त। कसको माइन्डमा अहिले त अहिलेको जेनेरेसनमा फेरि लभहरू धेरै टुटेको पनि छ।
ओ ओ
जति जति माया भयो सबै सोच्नुपर्ने हुन्छ, पछि गएर के
सोच्नुपर्छ, सबै सोच्नुपर्छ।
यहाँ त मम्मीले पनि सोच्नुभयो है।
थाहा हुने होइन।
सोचेरै म त यसलाई सबै भन्छ।
अब म्याचर हुनु पऱ्यो नि त यो चिजहरूमा त, लभ गर्ने उमेरमा त हुन त 22 वर्ष पुगेँ, अनि त्यसपछि अब त यो एज पनि अब 25-30 मा मान्छेहरूले बिहे पनि गर्छन्।
हजुर, ओ हजुर,
तर यतिखेर म्याचर भएर एउटा राम्रो रिलेसनसिप छ भने त राम्रो गरी निभाउनु पऱ्यो।
अह
यदि पछि गएर धोका पाइन्छ भने होइन, त्यस्तो चिजहरू पाइन्छ भने त्यहाँ रिभिल त्यही नगरौँ, बस छ भनेर भन्नु मात्र।
हो है। कस्तो राम्रो लाग्यो आजको कुरा, साँच्चै नै आँसु दुःख हाँसोसँगै एकदमै रमाइलो गरे बित्यो। मेरो कतिचोटि मन भिज्यो हजुरको दुःख सोचेर होइन, अनि भाइको सङ्घर्ष, हजुरको सङ्घर्षको त कुरै नगरौँ होइन। म बच्चैदेखि जस्तो एउटा कुरा चाहिँ मलाई के कनेक्ट गर्यो भने अर्जुन भाइ र मम्मी चाहिँ म बाँच्दिनँ होला भने मान्छे बाँचे, म बचाउँदिनँ होला भने मान्छेले आज संसारलाई चिनाउनु भयो है। कस्तो मिठो कनेक्सन, आज साँच्ची नै रमाइलो लाग्यो हजुरहरूलाई भेटेर। साँच्चै कति कुराहरू चाहिँ मैले पनि सहन पर्छ रहेछ है भन्ने कुरा सिक्न पाएँ।
है, यस्तो दुःखहरू पनि
होइन, अब नारीहरूले त अब म मात्रै नारी होइन नि त होइन, मैले भन्दा दुःख अरूले पनि पाएको छ कि, मैले मात्रै त पाएको होइन होइन। तर यस्तो म चाहिँ भन्छु होइन, यस्तो दुःख चाहिँ कसैले जीवनमा नपाउनु भन्ने भन्छु कि म दुःख त्यस्तो पाएर कसैले पनि नपाउनु यस्तो दुःख चाहिँ भन्ने जस्तो लाग्छ मलाई।
साँच्चीकै कसैले नपाऊ।
साँच्चै कसै मेरो जति शत्रु मित्र हुनु है, तर कसैले नपाउनु त्यो मेरो जस्तो पीडा र मेरो जस्तो चोट, मेरो जस्तो दुःख म त सबलाई त्यस्तै भन्छु।
हामी अन्तिम अन्तिममा आइसक्यौँ। मैले अर्जुन भाइलाई एउटा अन्तिम प्रश्न, मेरो बालापन चाहिँ बालापन रहेन जस्तो लाग्छ?
लाग्छ, किनकि मेरो बालापन सङ्घर्षमै बित्यो, त्यही भएर लाग्छ। किनभनेपछि मैले जे चिज अब बाबाको भन्छ त, छोराले बाबाको काँधमा बसेर दुनियाँ देख्छ भन्ने, त्यो चिजहरू मैले देख्न पाइनँ। मैले सबै चिजहरू दुःखबाटै सिकेँ हो, सबै दुःखले सिकायो क्या मलाई त। कसैले सुखमा सिक्छ, कसैले मिहिनेत गरेर सिक्छ, कसैले के गरेर सिक्छ। मैले सबै दुःखले, मलाई पेनले हुन्छ नि, आफूलाई पेन भयो भए सबै त्यही चिजबाट सिकायो। कति ठाउँमा त स्यालेरी पनि आउँदैन थियो। मैले जब त्यो कामहरू गर्थेँ, केही अब बच्चाहरूको बेला काम गर्नु पऱ्यो, पेटहरू खस्दाखेरि हाम्रो ढाडमा डाम हुन्थ्यो, मम्मीलाई भन्दिनँ थिएँ, लुकाउँथेँ, आफूलाई कति पेन भएको छ यताउति, घरमा त्यत्तिकै टेन्सन छ, तनाव छ। त्यही भएर जति सिक्नु छ सङ्घर्षबाटै सिक्नु, बस आफूलाई हार खाएर हुन्छ नि, हार चाहिँ नखानु क्या कहिले पनि। मैले हार खाएको भए म यहाँ पुग्दैन थियो होला सायद, म कुन बाटोमा हुन्थेन। मैले हार कहिले खाइनँ क्या, मैले बस किनकि मेरो कामै मान्छेहरूलाई खुसी पार्ने, मैले खुसी दिइरहेको छु नि एटलिस्ट। कति मान्छेले भन्दाखेरि तेरो भिडियो कमेन्ट लाग्दैन भनेर होइन, तर एटलिस्ट मैले मम्मीको एक्ट थ्रुबाट या कसैको थ्रुबाट मैले मान्छेलाई खुसी दिने ट्राई गरेँ, मैले हँसाएको छु। चाहे मेरो दिन मेरो जति नै पीडा भए पनि, जति नै तनाव भए पनि मैले हँसाउने काम गरेको छु। त्यही कारणले मलाई आफूमाथि नै प्राउड फिल लाग्छ। मैले मान्छेलाई हँसाएको छु एटलिस्ट, मैले जे काम गरेँ नि मान्छेलाई हँसाएको छु र आफ्नो आमालाई नै खुसी पारिरहेको छु, त्यही भन्छु फेरि।
है, अब कमेन्टहरू चाहिँ कहिले काहीँ नेगेटिभ आयो?
आउँछ आएको छ, के अरे आउँदो रहेछ कि यस्तो सिचुएसन आउँदाखेरि त डराम्रो त लाग्छ रे होइन, एकदम लाग्छ, आउँदो रहेछ है मम्मी। अब के भन्नु, अब हामीले जति सङ्घर्ष गरे पनि मान्छेहरूले अब कति मान्छेहरूलाई सबैलाई मनपर्छ भन्ने हुँदैन रहेछ। अब मन नपर्ने पनि रहेछ, फेरि मलाई त सबैले मन पराउँछ जस्तो लाग्ने क्या हुन्छ नि। मैले के चाहिँ गरेर अब हुन्छ नि, एउटा कमेडी भिडियो बनाइरहेको छु, हँसाउने भिडियो बनाइरहेको छु, के गल्ती भयो भने बरु भन्नु, यसमा गल्ती भएको छ भन्नु, सिधै मान्छेलाई त नहेपिदिनु, नहेट गरिदिनु।
सबैलाई खुसी पार्न खोजिरहेको छ।
हाम्रो पनि सङ्घर्ष हुन्छ, तपाईँको पनि सङ्घर्ष हुन्छ, त्यही भन्छु।
है, सबैले आमालाई माया गर्छ। अनि घर बनाउँदा चाहिँ अब सुनको सिक्री लगाइदिने त इच्छा छ, यो त तत्कालै यही महिना होइन भित्रमा नै पुरा हुन्छ। अनि घर बनाउने पनि इच्छा भयो भने चाहिँ ग्रिन ब्रिक है, हाम्रो ग्रिन ब्रिकलाई सम्झिनु होला, किनभने होइन यो चाहिँ एकदमै नपोलेर बनाइएको, हाम्रो वातावरण सम्बन्धी चाहिँ एकदमै हुन्छ नि, हामीले चिम्नीमा पोलेको इट्टाले हाम्रो वातावरणलाई कति प्रदूषित पारिरहेको छ होइन।
हजुर, ए हस् हुन्छ।
यसले चाहिँ इको सम्बन्धी नै एकदमै राम्रो इको केयर गर्ने खालको चाहिँ इट्टा छ, सम्झिनु होला। अनि आमालाई चाहिँ छिट्टै इको ब्रिक भएको घर बनाएर भाइले राखेको हेर्न पाऊँ। फेरि अहिले साँच्चीकै भनेको नि इको ब्रिककै घरमा बस्नुपर्छ।
ए हस् हुन्छ।
साँच्ची नै राम्रो छ, किनभने धेरै घरहरू मेरै आँखा अगाडि बनेका छन् इको ब्रिकबाट, धेरै राम्रो छ।
झन् खुसीको कुरा हो नि।
चाइनिज इट्टा जस्तो चिटिक्क परेको बलियो, तपाईँहरूले पनि सम्झिनु होला। र हामी आज हाम्रो समय चाहिँ अझै रहोस्, अझै कुरा गरिराख्न पाओस् जस्तो लागेको छ होइन, तर हाम्रो समय सिद्धिसकेको छ। Thank you so much भगवान रूपी आमा र यस्तो श्रवण कुमार जस्तो छोरालाई भेट्न पाएर खुसी भएको छ मन। Thank you so much, हजुरहरूलाई मैले भेट्न पाएँ।
Thank you, thank you. हस्,
Thank you so much
हजुर,
हजुरलाई पनि thank you.
सबैलाई।
Thank you. केही भन्नु मन छ? मैले केही छुटाएको जस्तो लाग्छ
होइन, केही छुटे जस्तो लाग्दैन त्यसो, धेरै राम्रो
हो है? हस्, फेरि फेरि आइराख्नुपर्छ हामीसँग कुरा गर्न।
हुन्छ।
हजुर हस्।
हुन्छ,
र अर्जुन भाइलाई त मैले निम्तो नै भनिसकेँ, हामी हाम्रो अर्जुन भाइसँगको कुरा अझै सिद्धिया छैन र उहाँको गीत सबैले हेरिदिनु होला।
हजुर। ARK all in one.
ARK च्यानललाई चाहिँ अझै धेरै हामीले सिल्भर भर्खरै आजै हो सिल्भरको होइन समाचार सुनेको, गोल्डेनको समाचार सुन्न पाऊँ छिट्टै।
Thank you दिदी।
God bless you. अनि मम्मीबाट सधैँ आशीर्वाद पाऊँ। Thank you.
सबैलाई thank you भन्न चाहन्छु।
हजुर।